ल, हजुरले सुनिरहनु भएको छ राम्रोसँग। हजुरले चाहिँ आजको कार्यक्रममा अब विशेष गरी हाम्रो चाहिँ यो नेपाली कांग्रेसको चाैतारि कार्यक्रम हो। विदेशमा बसेका सम्पूर्ण साथीहरू र नेपालमा रहेका पनि नेपाली कांग्रेसका साथीहरू धेरै जोडिसक्नु भएको। हामीले चाहिँ पहिला विदेशमा रहेका साथीहरूको लागि भनेर विशेष यो कार्यक्रम सञ्चालन गरेको, तर यो कार्यक्रम अहिले हुँदाहुँदै नेपालभरि नै चाहिँ अहिले प्रख्यात भइसकेको कार्यक्रम छ। यो नेपाली कांग्रेस चाैतारि कार्यक्रममा हाम्रो आदरणीय केन्द्रीय सदस्य दाङबाट हुनुहुन्छ उहाँ प्रदीप शर्मा सरलाई हार्दिकपूर्वक हामी स्वागत गर्न चाहौँ। सर, जय नेपाल।
जय नेपाल, जय नेपाल।
ल, अरू साथीहरूले म्युट अफ गर्नुहोला। तपाईँहरूलाई प्रश्न सोध्नु मन छ भने मलाई प्रश्न सोध्न मन छ भनेर तल लेख्नुहोला साथीहरू, अन्यथा तपाईँहरूले म्युट खोलेर डिस्टर्ब गर्नु भने म तपाईँहरूलाई तल झार्छु। यो कार्यक्रमको नियम हो। तपाईँलाई प्रश्न सोध्न मन छ भने म प्रश्न सोध्छु भनेर तल लेख्नुहोला, म तपाईँलाई समय दिनेछु, अन्यथा नलिनु होला। कार्यक्रम सभ्य र भव्य बनाउन सबैजना सहयोग गर्नुहोला। ल प्रदीप सर, अब कहाँबाट सुरु गरेँ भने हजुर त अब दाङ जिल्लाबाट हुनुहुन्छ। दाङ जिल्लाबाट हाम्रो आदरणीय नेता खुमबहादुर खड्का हुनुहुन्थ्यो। तपाईँले चिन्दाखेरि बुझ्दाखेरि खुमबहादुर खड्का कस्तो नेता हुनुहुन्थ्यो र हजुरको प्रेरणाको स्रोत खुमबहादुर खड्का हो कि बीपी कोइराला हुन् अथवा अरू कुनै नेता हुन्? यहीँबाट अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
धन्यवाद, धन्यवाद। अब नेपाली कांग्रेसको इतिहासमा खुमबहादुर खड्काको आफ्नो छुट्टै बेग्लै पहिचान छ। उहाँ सानो कौलो उमेरमा पछिल्लो कालखण्ड, अब दाङ एउटा बडा भाग्यमानी जिल्ला छ। नेपालको इतिहासमा सबैभन्दा कौलो उमेरको मन्त्री हुने पनि दाङकै मान्छे। तपाईँहरूलाई कति याद छ कि छैन, भरतमणि शर्मा घिमिरे भन्ने दाङकै मान्छे सबैभन्दा कौलो उमेरमा मन्त्री हुनुभयो। त्यस्तै खुमबहादुर खड्का पनि एकदमै कौलो उमेरमा नेपाली कांग्रेसको केन्द्रीय समितिको सदस्य बन्न सफल हुनुभएको थियो। उहाँले जुझारु स्वभावको मान्छे, कम्युनिस्टलाई पटक्कै मन नपराउने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। अब प्रेरणाको स्रोतको कुरा गर्नुभयो, प्रेरणाको स्रोत त मेरा लागि अब बीपी कोइरालासँग त सङ्गत भएन, तथापि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई नै प्रेरणाका मूल स्रोत, मुख्य पुञ्ज हुनुहुन्छ। सँगसँगै घरायसी वातावरणले पनि त्यस्तो बनायो। मेरो बाबा अलिकति सामाजिक आन्दोलन गर्ने मान्छे, बाहुनको छोरो भए पनि हलो जोत्नुपर्छ, अहिले भर्खर किसानका कृषिका कुरा आए उत्पादनमा जोडिनुपर्छ भन्ने त्यसको समयले त्यो प्रवाहलाई नेपाली कांग्रेसले पनि नेतृत्व गर्ने। 2007 को पेरिफेरीमा बाले चाहिँ हलो जोत्या कारणले बाहुनले पनि हलो जोत्ने भनेर त्यसरी थोरै प्रगतिशील विचार या चाहिँ समाज रूपान्तरको कुरामा बाका कुरा सुनेर नै लाग्यो। स्कुल पढ्दादेखि नेविसङ्घमा लाग्यो। अनि काठमाडौँ गएपछि विश्वविद्यालयमा बसेपछि तपाईँहरू जस्तै सबै साथीभाइको सङ्गत र प्रेरणाले नै हो। मूलभूत कुरो चाहिँ पारिवारिक संस्कार सँगसँगै नेपाली कांग्रेसका ती नेताहरू जो चाहिँ सत्र तपमा पनि बस्नुभयो, जो त्यागका निष्ठाका प्रतिमूर्ति पनि हुनुभयो, जसले विचार अनन्त विचारको चाहिँ प्रभाव पनि गर्नुभयो, यिनी सबै प्रेरणाका स्रोत हुन्। खुमबहादुर खड्का चाहिँ एकजना दाङको ज्वाजल्यमान नेपाली कांग्रेसका एकजना हस्ती हुनुहुन्थ्यो। उहाँका प्रतिको एकाले मेरो चाहिँ उहाँका प्रतिको चाहिँ सद्भाव त छँदैछ, तर प्रेरणाको स्रोत चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ त्यति भन्दिनँ, त्यो खुलेरै कुरा गर्नुपर्छ, साथीभाइसँग त्यसरी लुकाएर छिपाएर कुरा गर्नुहुन्न। तर उहाँ एकजना निष्ठावान र कांग्रेसको कर्मठ व्यक्तित्व चाहिँ हुनुहुन्थ्यो।
हस्, धेरै धन्यवाद हजुरको यो आफ्नो भनाइको लागि। अब म कहाँ प्रवेश गरेँ भने नेपाली कांग्रेसको यो चाहिँ हजुरले अब बुझ्नु भएकै होला, यो विशेष महाधिवेशन गर्ने र नगर्ने कुराले धेरै दुविधा भयो। हजुरले बुझ्दाखेरि विशेष महाधिवेशन भनेको के हो खासमा, यसले प्रत्यक्ष असर कसरी राख्यो हालको अवस्थामा, चुनावमा पनि कति असर गर्यो कि गरेन, वर्तमानमा र भविष्यमा पनि यसले असर गर्छ कि गर्दैन, 15 महाधिवेशनको तयारीमा हजुरहरू सबैजना हुनुहुन्छ, हामी पनि छौँ। अब यसले कसरी अगाडि बढ्ला? अब हाम्रा पुराना दाईहरू चाहिँ हाम्रो पद खाइदियो, हाम्रो भइपरि आएको, हामीले खाइपाइ आएको सबै कुर्सी पनि गयो भनेर चाहिँ कता कता मिटिङ गर्दै हिँड्नुभयो भनेर चाहिँ पत्र पत्रिकाले हेडलाइनमा छापेको छ। अब यसरी चाहिँ दाईहरूले चाहिँ गुनासो पनि पोख्न पनि नपाउनु भन्ने भएन। फेरि हामी डेमोक्रेटिक पार्टी आफ्नो कुर्सी गयो, खाइपाइ आएको सबै गयो भन्दाखेरि गुनासो पोख्ने जाने त कहाँ हो र, कार्यकर्ता भाटामै हो।
त्यो पनि नौलो भएन। तर यसरी दाईहरूले गुनासो पोख्दै गर्दा भाइहरूले कांग्रेस उठाउँछु भनेर जुरुक्क बोकेर कुदिरहँदाखेरि कहाँनिर चाहिँ तारतम्य नमिलेर चाहिँ यो पत्र पत्रिका, टेलिभिजन, रेडियो, टिकटकमा यो हाइलाइट भइरहेको हो, यसलाई कसरी लिनु भएको छ, यसको समाधानको उपाय के हुनसक्छ, प्रश्न पार्दै अगाडि बढिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। पहिलो त म विशेष महाधिवेशनमा किन जानु पर्यो भन्ने कुरामा हजुरहरूसँग केही कुराहरू राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको विधानले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनेर बाध्यात्मक व्यवस्थाको किटान गरेका थियो। भदौ 23 र 24 गते मुलुकमा एक खाले मान्छेका आफ्ना आफ्ना तर्क होलान्, मैले त्यसलाई अवरोध भन्छु। 23 गतेको नवयुवाहरूको अवरोध थियो भने 24 गते नवयुवाको अवरोधका नाममा भएको ध्वंस थियो। त्यसपछि कतै न कतै नेपाली काङ्ग्रेसभित्र पनि पहिलेदेखि पुस्तान्तरणका कुराहरू त चल्दै आएका, कतै न कतै त्यो कुराले त्यसैको छनकले अब यसरी हुँदैन, दाईहरूसम्म त स्वीकार्य हुन्थ्यो, यो काकाहरू पनि अगाडि रहने बेलामा के गर्ला, नाति पुस्ता आइसके भन्ने एउटा ठुलो जमात तयार भयो र विशेष महाधिवेशनका हस्ताक्षरकर्ता मध्येका केही साथीहरू हामी चाहिँ अगाडि बढ्यौँ। सम्भवतः त्यो विशेष महाधिवेशन भयो। तैपनि हाम्रो चाहना के थियो भने पुसभित्रैमा 15औं महाधिवेशन होस्, यदि 15औं महाधिवेशन गर्न सकिँदैन हुँदैन भने तत्कालीन नेतृत्वलाई लिएर चुनावमा जान असाध्यै कठिन छ, गाह्रो छ। हामी प्रजातन्त्रवादी शक्ति फेरि चुनावबाट भाग्न पनि हुँदैन र विशेष परिस्थिति निर्वाह भयो। 2014 सालमा पनि नेता विश्वेश्वर प्रसाद कोइरालाको अगुवाईमा विशेष महाधिवेशन भयो। यो कुनै नौलो चिज पनि होइन भनेर हामी विशेष महाधिवेशनमा गयौँ र विशेष महाधिवेशनमा गएका कारणले मात्रै नेपाली काङ्ग्रेसको साथ जोगिया पनि हो। एकदम त्यसमा दुई मतै छैन। मान्छेले अनेक तर्क गर्लान्, के गर्लान्। हामी वर्षौँदेखिको बोझ, कहिले चाहिँ पहिलो पार्टी हुने, सत्ताको नेतृत्व गर्न पनि नसक्ने, कहिले चाहिँ सँगै गठबन्धन गरे मान्छेले चाहिँ हामीलाई लत्याइदिएको छ त्यसलाई पनि सही रूपमा ल्याउन नसक्ने, 81 पहिलो दल दोस्रो दलसँग मिलेर चाहिँ हामी सरकार सञ्चालन गर्ने, सरकार सञ्चालनका नाममा पनि मति र गति बिग्रिने थुप्रै कारणले उब्ज्यो। त्यो उब्ज्या हुनाले त्यो भोग हामीले भोग्यौँ। तथापि पनि हाम्रो मूल मन्त्र त लोकमा लोकहितका लागि प्रजातन्त्र अपरिहार्य चिज थियो। प्रजातन्त्रका लागि लडेको नेपाली कांग्रेस जनमतबाट बाहिर भाग्नुहुन्न। कहिले हार्ने कहिले जित्ने स्वाभाविक कुरा हुन्। तपाईँहरू सबैलाई याद छ 2064 सालमा हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले देशले नहारोस् कांग्रेस हार्दा केही फरक पर्दैन भन्नुभएको थियो र सम्पूर्ण सहजै रूपमा नेपाली काङ्ग्रेसको तत्कालीन नेतृत्वले पनि हामी निर्वाचनमा जानुपर्छ, नियमित महाधिवेशन पनि गर्नुपर्छ। भलै म्याराथोन केन्द्रीय कार्य समितिको मिटिङ बस्यो होला भन्यो, निर्वाचनमा जाने कुरामा दुई मत रहेन। महाधिवेशन नभएपछि विशेष महाधिवेशन गर्नु पर्यो। यो विशेष महाधिवेशनको घाम जस्तै छर्लङ्ग छ र त्यो कति सही रहेछ भन्ने कुरा त नेपालका संवैधानिक आयोगहरूले अदालतले पनि प्रमाणित गरिसकेका हुनाले अब त्यसको बहस र विषयमा नजाउँ। अघि हजुरले एउटा आफ्नै प्रश्नमा उत्तर पनि दिनुभएको छ। मेरो एकजना मित्र हुनुहुन्छ, तपाईँहरूले पनि नाम सुन्नुभयो होला, प्राध्यापक डाक्टर गोविन्द पोखरेल। उहाँसँग कहिलेकाहीँ जिस्किने बेला उहाँले के भन्नुहुन्छ भने, हेर्नुहोस् न प्रदीपजी, यो दुनियाँमा सबैभन्दा ठुलो भनेको जागिर हो, त्यसपछिको ज्यान हो। मान्छे जागिरै गएपछि त छटपटाउने कुरा स्वाभाविक भयो। अब यसरी नै बुझ्न अनुरोध गरेँ मैले। रातारात कुर्सी गएपछि को छटपटाउन र त्यो छटपटाहटको कुरा हो। तर यति चाहिँ के हो भने यत्रो वर्षसम्म त्याग तपस्या
अनि प्रदीप सर, हजुरलाई मैले रोकेँ। जस्तो अब अहिले त हाम्रो पूर्णबहादुर दाईहरू अथवा प्रकाशमान दाई, शेखर दाईहरू अथवा चाहिँ हाम्रो केशव प्रसाद सिटौला दाईहरू अथवा विमल र निधिहरूका कुर्सी गयो होलान्, भोलि गगनको त कुर्सी दिन आउँछ होला नि, आउँदैन र?
एकदम कुरै केही छैन, बडा एकदम मिठो सरल कुरा गर्नुभयो, हुँदै हो।
अनि अनि गगनको पनि भोलि चाहिँ भोलि 15 महाधिवेशन पछि पनि गगन थापाको 40% साथीहरूले चाहिँ विशेष माध्यम बोलायो भने गगन थापाको हालत पनि त त्यही हुने होला।
गर्न एक कुरै यदि विशेष परिस्थिति एकदमै तपाईँले भने जस्तै 40% महाधिवेशन साथीहरूले बोलाएर त्यसमा चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूले बाकायदा छलफल गरेर नयाँ नेतृत्व चयन गर्छन् भने हुन्छ, र त स्वाभाविक कुरा हो। जो नेताले 60% 65% मसँग जनमत छ भन्ने नेताले किन राख्न सक्नु भएन? त्यस्तै अहिले हाम्रो सभापतिले राख्न सक्नु भएन, हाम्रो मौजुदा टिमले राख्न सकेन भने त स्वभावत हो, जानुपर्छ। तपाईँहरू अब घाम जस्तै छर्लङ्ग छ। 12औं महाधिवेशनमा सेकेन्ड राउन्ड चुनाव भयो र सुशील कोइरालाले एकैचोटि चुनाव जित्नुभयो, शेरबहादुर देउबा दोस्रो हुनुभयो। 13औं महाधिवेशनमा कृष्ण सिटोलाले चुनाव लड्न बित्तिकै शेरबहादुर दाई र रामचन्द्र दाईको बिचको दोस्रो राउन्डको चुनाव हुँदा शेरबहादुर दाईले चुनाव जित्नुभयो। 14औंमा पनि परिस्थिति त्यही भयो। भनेपछि त कोही नेता त कतिखेर प्रष्ट रूपले बहुमतमा हुन्छ, कोही अल्पमतमा हुन्छ, काम गर्न सके सबै लिएर जान्छ, काम नगरे तल हुन्छ। त्यसमा त कुरै केही छैन।
सही हो।
तपाईँ यो त्यो प्रश्न मसँग यसरी दुई भाइले संवाद गरिरहेछौँ, तपाईँले नै उत्तर दिइरहनु भएको छ, यसमा त कुरै केही छैन।
हस् हस्, धन्यवाद।
मैले यसलाई थप पुष्टि गर्नै पर्दैन।
हस्, धन्यवाद। अब यहाँ एकजना हाम्रो भगत सरले जिज्ञासा राख्छु भन्नुभएको छ। साथीहरू, तपाईँहरू जिज्ञासा राख्नु छ भने तल कमेन्टमा मेरो कमेन्ट म प्रश्न गर्न चाहन्छु भनेर लेख्नु होला, अनि तपाईँलाई म समय दिन्छु। भगत सर आफ्नो परिचयसहित कुन ठाउँमा हुनुहुन्छ छोटो परिचय दिनु होला र अनि क्वेसन चाहिँ सटिकमा राख्नु होला। भगत सर सुनिरहनु भएको छ मलाई? प्रश्न राख्नु होला तपाईँको।
जय नेपाल।
भक्त सर राख्नु, जिज्ञासा राख्नु होला।
हजुर, जय नेपाल।
ल ल राख्नु न।
म चाहिँ नि सिधै प्रदिप राज शर्मासँग जान चाहेँ होइन। म भक्तराज भूषाल महासमिति सदस्य र नेपाल प्रजातान्त्रिक महासङ्घको फाउन्डर महासचिव हो। अब उहाँलाई यो नेपाल प्रजातान्त्रिक महासङ्घको विषयमा प्रदीपजीलाई थाहा छ कि छैन होइन?
थाहा छ, थाहा छ। गोविन्द शर्मा पर्वतको हुनुहुन्छ उहाँ होइन अध्यक्ष?
अध्यक्ष उहाँ बागलुङ, गोविन्द शर्मा पौडेल बागलुङको अध्यक्ष र म पर्वतको भक्तराज भूषाल चाहिँ नि महासचिव हो।
बागलुङ।
हामीले बनाएको संस्था हो होइन।
हजुर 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 हजुर।
उहाँ संस्थापक अध्यक्ष, म संस्थापक महासचिव है। अब अहिले चाहिँ नि के भने नेपाली कांग्रेसले जुन किसिमको चाहिँ नि बाटो लिन पर्थ्यो, जुन किसिमको सहमति गर्नु पर्थ्यो, त्यो दुवै पक्षबाट सहमति हुन किन सकिरहेको छैन?
पर्थ्यो त्यो दुवै पक्षबाट सहमति हुन किन सकिरहेको छैन? त्यो दुवै।
त्यो विषयमा चाहिँ नि अब यो अहिलेको संस्थापन पक्षले कहाँसम्म गृह कार्य गरेका छ, अब हिजोका चाहिँ नि अब पुरानाहरूलाई पनि पाखा लाएर कांग्रेस बलियो हुन्छ भन्नेमा हामी छैनौँ। हामी फेरि यो गुट अन्त्यको अभियान चलाएको देशैभरि हाम्रो यो नेपाल प्रजातान्त्रिक महासङ्घको चाहिँ नि अब समितिहरू पनि केन्द्र प्रदेश अब 77 जिल्लामा छ। तपाईँको दाङमा पनि हाम्रो चाहिँ राम्रो समिति छ। कस्तो भने यो गुट अन्त्यको लागि हामीले चाहिँ जुन अभियान चलाएका थियौँ र त्यो अभियानमा हामीले चाहिँ 74देखि ठुलो अभियान चलाइयो। सबै उ गर्दाखेरि कांग्रेस चाहिँ बाटो बिरायो भनेर विद्रोह गरियो। विद्रोह गरेपछि रामचन्द्र दाईसँग चाहिँ नि हाम्रो ठुलो विभेद भएर यो संस्थालाई उहाँले रोक्नुभयो। रोकेपछि हामीले चाहिँ नि बीपी कांग्रेस बनायौँ। बीपी काङ्ग्रेसको म चाहिँ नि अब महामन्त्री पनि भएँ। पछि गएर फेरि हाम्रो चाहिँ नि अब यो सबै मिलाउने भएर शेरबहादुर दाईसँग 7 बजे सहमति भएर फेरि नेपाली काङ्ग्रेसमै त्यो बीपी काङ्ग्रेसको संस्थापक अध्यक्ष तक फर्काएर फेरि हामी ल्याइदियौँ। र त्यहाँ चाहिँ यो भदौको 23-24 को चाहिँ घटनाले हाम्रो चाहिँ धेरै सहमतिहरू रोकिएको पनि छ। अनि हामी अहिले महासमिति सदस्य नै हो। अब हामी चाहिँ अहिले यो विशेष महाधिवेशन पक्षधर पनि थियौँ। तर चाहिँ के भने अरू साथीहरूलाई मिलाउन यो चाहिँ विशेष महाधिवेशनबाट आएका साथीहरूले किन मिलाउन सकिरहनु भएको छैन, यो विषयमा के हो अलिकति प्रदीपजीले चाहिँ क्लियर गर्नुहुन्छ कि? किनभने गगनजीसँग भेट्नै सकिँदैन। हिजोका चाहिँ पूर्व सभापतिहरूसँग हामी जतिखेर जहाँ भन्यो त्यहीँ भेटेर चाहिँ भन्न सकिन्थ्यो भने अहिले हामीले सभापतिज्यूलाई अलि भेट्न गाह्रो छ। हामी जतिको मान्छेले पनि उहाँलाई भेट्न पाइरहेको छैनौँ कि वास्तवमा टाइम दिँदै दिनुहुन्न भने यो चाहिँ के हो कहाँबाट हो भन्ने कुरो थाहा त यार मैले बोल्न चाहन्न धेरै कुराहरू, तर चाहिँ तपाईँको चाहिँ कहाँबाट के भइरह्यो भन्ने कुरो त हामीलाई थाहा छ। तर यो मिलाउने विषयमा किन चाहिँ एक ढिका हुँदैन, मेलमिलापको नीतिमा किन जाँदैन, तपाईँको चाहिँ एउटा एउटा काँड चाहिँ फालिन्छ तर कुराहरू हुँदैनन्।
हस्, ल बुझ्यो।
यो विषयमा के छ अलिकति जानकारी गराउन साथी।
अब हजुरको कुरा बुझ्यो, उहाँलाई प्रश्न पार्न दिनु है।
भक्तराजजी धन्यवाद। अब तपाईँकै जिज्ञासाहरूबाट अलि लामो भयो, तलदेखि माथिबाट मैले दिएँ।
हजुर,
पहिलो त तपाईँलाई थाहा रहेछ, थाहा भइसकेको कुरालाई मैले भन्नै परेन होइन। पहिलो तपाईँले दिएको उत्तरमा म त्यहाँ तपाईँलाई जो थाहा भइसकेपछि मैले किन भन्नु पर्यो। दोस्रो, अलिकति तपाईँले भन्नुभयो शेरबहादुर दाईसँग तपाईँहरू छिर्नुभयो, हरिबोल दाईको उसमा गएर हरिबोल दाईको बीपी चिन्तन प्रतिष्ठानमा मैले पनि लामो समय काम गरेँ, हामी सँगै बस्यौँ।
अब त्यहाँको पनि म वरिष्ठ उपाध्यक्ष हो सर बीपी चिन्तनको।
खै त तपाईँले त्यतिखेर मलाई भेट्नुभयो कि भेट्नु भएन? म त वरिष्ठ त हो होइन, म कनिष्ठै मान्छे हो। तर आङसाङ सूची आउने बेला आङसाङ सूचीको स्वागत गर्ने समितिको सदस्य सचिव म, हरिबोल दाई सभापति हो। हामीले आङसाङ सूचीलाई बीपी चिन्तन प्रतिष्ठानबाट ल्याएर अनि हामीले चाहिँ मूर्धन्य समाजवादी नेताहरू, हिन्दुस्तानका प्रोफेसरहरू ल्याएर हामीले काम गरेकै थियौँ।
हो हो,
अनि जब उहाँहरू तपाईँहरूले बीपी कांग्रेस खोल्नुभयो त्यति बेलाको अहिले पनि बालवाला महामन्त्री देवेन्द्र पौडेल भाइदेखि लिएर पुष्प पराजुली साथीसम्म
उनीहरूलाई पनि फर्काइसक्यो नि सर, हामीले सहमति गराउने पनि म यो सुन्नुहोस् है, यो कुरा जानिराख्नु कि।
होइन, साथीसम्म त्यो सुन्नुहोस् न एकछिन, सुन्न पनि धैर्यता राख्नु भयो। मैले त सुने जस्तो लाग्छ हजुरको कुरा, त्यसपछि बल्ल मैले बोल्दैछु होइन। अरे तपाईँले सहमति गराउन प्रयत्न गर्नुभयो, शेरबहादुर दाईसँग सहमति भयो भन्नुभयो, अहिले पछिको कालखण्डमा फेरि हाम्रो शेरचन्दजीले चाहिँ लौ भन्नुभयो, अनि अब समायोजन हुन सक्दैन भनेर फिर्ता हुनुभयो। तपाईँहरूको कर्ण मल्ल र देवेन्द्र पौडेल अहिले पनि अद्यावधि गरेर अगाडि बढ्नु भएको छ। यो तपाईँ हामीले आफ्नो फोन नम्बर दिएर अद्यावधि गर्दा काङ्ग्रेसका क्रियाशील सदस्य हौँ हामी भन्दा बिग्रिने कुरा थियो र अब सहमतिको कुराको कुरा गरिरहनु भएको छ। आजभन्दा 31 दिनसम्म पूर्णबहादुर दाईले 31 दिन भयो मेरो सभापतिसँग भेट नभएको भन्नुहुन्छ। के उपसभापति समितिको मान्छे होइन? अनि पछि गाली गर्ने बेला उपसभापतिले या गर्यो वा गर्यो भन्ने बारम्बार उपसभापति जानु भएको छ, भेट्नु भएको छ, उहाँहरूबाट आएको 5 बुँदालाई 7 बुँदामा परिणत गरेर लौ यसरी गरौँ भन्नुभएको छ, दिनुभएको छ।
हो
अनि एकजना सहमति भने चिज के हो? यो शब्द मैले बडा विचित्र मिल्ने मिलाउने कुरा त हो त। संस्थापन अहिलेको संस्थापन धेरै झुक्न पर्छ, झुक्न हामी तयार छौँ। यदि साँच्चै मिल्ने हो, भक्तराज भुषाल केन्द्रीय सदस्य भएर सबै हो भने प्रदिप राज शर्मा केन्द्रीय सदस्य छोड्न तयार छ अहिले यही मञ्चबाट। तर यति कुराले मात्रै मिल्छ कि मिल्दैन प्रश्नकर्ताले पनि सोध्न पर्यो, बुझ्न पर्यो। बारम्बार लागेको छ, संस्थापन पक्ष पुग्या छ, 5 होइन 7 बुँदामा लौ यस्तो गरौँ, तपाईँहरूलाई के छ, हामी वरिष्ठ नेता मान्छौँ, अद्यावधि गर्नुहोस्, आउनुहोस्, 15औं महाधिवेशन लड्नका लागि के गर्न पर्ने हो ल भन्नुहोस्। अस्ति खम्मबहादुर खाती निर्वाचन समितिको संयोजक हुँदा के कसैले विरोध गरेका थियो? खम्मबहादुर खातीको गुरु हो प्रेमबहादुर खड्का।
एकदम सही हो, सही हो त, यो कुरा एकदम सही हो, 100%
अस्तिसम्म प्रेमबहादुर खड्का चाहिँ सबैभन्दा राम्रो मान्छे हो नि, आज सबैभन्दा खराब हुन्छ?
एकदम एकदम सही हो त, यो कुरा भन्नै पर्छ।
मैले प्रेमबहादुर खड्काको समितिमा सबै आएर काम गरे भयो नि त। अनि न्यु खोज्ने मात्रै कुरा गर्ने हो भने त जे पनि गर्न सक्यो भक्तराजजी, बुझ्नु भएन?
हजुर।
म एकदम संस्थापक हुँ, मैले यस्तो मिलाउन खोजेँ अर्को गरेँ भन्ने हो भने त मैले एउटा कहीँ सुनेको थिएँ, अदालतमा चाहिँ झगडा भएछ अरे, अनि आमा एउटा बच्चालाई चिर्छु भन्ने बेला आमाले झट्टपट्ट भनिछन्, भइगयो भइगयो पर्दैन, यो त्यसैलाई दिनुहोस्, आफूले जन्माएको सन्तानप्रतिको त्यति माया हुन्छ। हामीले त हाम्रा अग्रजहरूसँग त्यही सिक्या होला नि। अनि म यो हुँ फलानु ढिस्काउनु हुँ भन्ने गर्न केही नगर्ने हो भने कसरी सहमति हुन्छ? त्यसका बावजुद पनि सहमतिका लागि तयार हो, जे गर्न पनि तयार हो। मैले भने नि तपाईँहरूसँग ल मैले सदस्यबाट राजीनामा दिएर भक्तराज भुषाल आएर हुने हो भने अहिले तयार। सबैले यसरी भन्नु पर्यो नि, सक्नु पर्यो के र?
हो। अनि दाजु अब एउटा कुरो नि हजुरले राख्नुभयो कि तपाईँले राजीनामा दिएर अब केन्द्रीय सदस्यहरूले चाहिँ वडाबाटै चाहिँ प्रतिनिधि भएर आउनुपर्छ भने तपाईँले राजीनामा दिएर नरिनु के अर्थ रहन्छ र?
होइन, मैले अब अहिले अघि भक्तराजजीका कुरा सुनेर भने मिल्ने मिलाउने कुरामा यदि बाधक हो प्रदिप राज शर्मा भने तयार छ भने हो।
अँ
हामी त मजाले ओडैबाट मजाले वडाबाट चुनाव लड्न तयार छौँ, हामीले मागेकै त्यही हो।
हस् हो
यदि नयाँ आउने दाजुहरूलाई गाह्रो भयो वडाबाट लड्न भने ठिक छ, उहाँहरूका लागि एकपटकका लागि त्यो पनि गर्न तयार, त्यो गाली खान पनि तयार।
ल अनि
होइन भने त आँट त गर्नु पर्यो नि त, आउनु पर्यो नि, यिनी सबै होइन र।
हो सही कुरा हो। ल हाम्रो अब अरू ल ल अब भक्त सरलाई अब भक्त सर पनि अब हाम्रो आदरणीय सिनियर जी हुनुहुँदो रहेछ, उहाँको पनि अब हामीले कुरा काट्न मिलेन।
आउनु त सबै वडाबाटै आउन राम्रो हुन्छ कि, वडाबाटै आउन ठिक हो।
एकछिन साथीहरू, पहिला दाजुभाइहरूको उहाँहरूको गफ सुनौँ पहिला, अनि तपाईँहरूको पालो नि आउँछ। तपाईँहरूकै लागि यो लाइभ खोले हो क्या, हतार नगर्नु न यार, किन हतार गर्नुभयो, कहाँ जानु छ अन्त जाने हो गएर आउनु बरु, केही फरक पर्दैन, हतार नगर्नु, धैर्य धारण गर्नु, तपाईँलाई प्रश्न राख्न दिन्छु। ल दाइ अब अरू हजुरको के छ भक्तराजी, अरू के के छ राख्ने राखिहाल्नुहोस् प्रदीप दाजु।
होइन, अरू सब ठिक छ। धेरै कुराहरू चाहिँ नि अब यो पार्टीमा बहस धेरै हुन्छन्, तर यो चाहिँ नि अहिलेको संस्थापन पक्षले इतर पक्ष जस्तो चाहिँ नि शशाङ्क दाईले अस्ति विराटनगरमा काङ्ग्रेस आधिकारिक फुटिसक्यो भनेर बोलिदिनु हो होइन। अब यो
अनि बोल्न त कसको मुखा टेप लाउन सकिन्छ र भने डेमोक्रेसीमा कस्तो कुरा हुन्छ हजुरले त्यही बोलेको कुरा हाइलाइट गर्नुपर्छ भन्ने छ र भने हजुरले नेगेटिभ कुरालाई किन हाइलाइट गरिरहेछौँ?
होइन, सुन्नु सर, होइन ढिलो भइ मैले भन्न खोजेको
पार्टी एकछिन पख्नु न, हजुरको कुरा पख्नु, हजुरले त गाडीको ब्याक गियर लगाइरहनु भएको क्या, फ्रन्ट गियर लगाउनु नै भएको छैन। एक गियरबाट दुई गियर, तिन गियर, चार गियर जान्छ, त फेरि ब्याक गियर किन लाउनुहुन्छ भने है? त्यो पार्टीभित्र खुसियाली थपौँ न, किन नैराश्यता थप्नु पर्यो? सकिन्छ भने खुसियाली थपौँ, सकिँदैन भने एउटा कुनामा गएर भजन कीर्तन गाएर बस्नु क्या साथीहरू।
सुन्नुहोस्,
यो सधैँ यसरी चाहिँ ब्याक गियरको कुरा नगर्नु क्या, फ्रन्ट तपाईँ त हामीभन्दा अग्रज हो त यार।
यस्तो हो
त विविध चिन्तनको चाहिँ बहस गर्नुपर्ने बेलामा यो फलानाको पद पुगेन, फलानाको जाहिर गयो भनेर बहस गर्नु हजुरलाई सुहाउँदैन होला आदरणीय दाजु।
होइन, हजुरले अलि भन्नु भएन, यस्तो यस्तो बोल्न थालिसके ती अब ती उनीहरू चाहिँ फुट्यो भने पनि काङ्ग्रेस कमजोर हुन्छ।
बोल्नेको मुख कसले छेक्न सक्छ भने, बोल्ने मुख कसले छेक्न सक्छ यो संसारमा भने?
काङ्ग्रेसलाई चाहिँ नि एक ढिक्का बनाउने विषयमै अगाडि बढ्न पर्छ भन्ने विषयमा ढिलो भइरहेछ के।
अब त्यो सुन न, कसैले चाहिँ खराब कुरो बोल्यो भनेर, अब सुन्नु न, शेखर दाइले सँग शशाङ्क दाइले खराब कुरो बोल्यो भनेर तपाईँले बोल्नुपर्छ फेरि त्यो कुरा भने? यो त अनावश्यक कुरा भन्ने तपाईँलाई थाहा, दुनियाँलाई थाहा, अनि बोल्नै पर्दैन त्यो कुरा। किन मैले यो पार्टीलाई ब्याकवर्ड लाने, ब्याक गियरमा लाने कुरा चाहिँ हाम्रो दिमागमा किन घुमिरहन्छ? हाम्रो नयाँ हामी सृजनशील किन हुँदैन हामी नेपाली कांग्रेस नेताहरू? मलाई यो अजिब लागिरहेको छ। प्रदीप जवाफ दिनु त।
ल ल प्रदीपजीले जवाब दिनुहोस् त के हो यो।
मैले एकदमै एकदमै म तपाईँको कुरासँग दिलीपजी पूर्ण 100% सहमत छु। अब हामी रूपान्तरण पुस्तान्तरण, आज म तपाईँसँग परसपुरको गाउँमा, यस्तो दूरदराज गाउँ हो मेरो, अहिले पनि म यहाँबाट मैले पढेको स्कुल मेरो 2041 सालको एसएलसी हो। म स्कुल जाने बेला मेरो घरबाट 1.5 घन्टा पैदल हिँडेर स्कुल पुग्थेँ। अहिले पनि त्यस्तै गाउँमा बस्छु, यही गाउँ रमाइलो छ। प्रविधिले तपाईँ मसँग आज अस्ट्रेलियाबाट यसरी मजाले गफ गर्ने अवसर पनि जुटाइदिएको छ, कतै न कतै हामीले गरेका कारण। अब यसलाई अझ फ्रन्ट गियरमा लग्ने कि अझै पछाडि फर्केर ए 1.5 घन्टा हिँडेर पढ्थेँ, अहिले तिमीहरू अस्ट्रेलियाबाट गफ गर्ने, यस्ता ठुला कुरा गर्ने भन्न सुहाउँछ, भन्न हुन्छ। अनि काङ्ग्रेसमा 15औं महाधिवेशनमा जुटौँ भनेर 16देखि 19को चाहिँ डिक्लेयर गरेर हिँडेको छ। तपाईँहरू चाहिँ पहिले वैशाखभरि भन्या सबै दाईहरूको आग्रह, दाईहरू आउनुहुन्छ कि गर्नुहुन्छ कि भनेर जेठ मसान्तसम्म अद्यावधि गर्न दिइएको छ। भदौबाट वडा तहको चुनाव छ, अझ फेरि फर्केर पार्टी फुटिसक्यो भन्ने। अब आउने कुरालाई गर्नु छैन यी मान्छेका।
सुन्नु न दाजु, सुन्नु न दाजु, हजुरलाई रोकेँ क्या मैले, हजुरलाई रोकेँ दाजु, हजुरलाई रोकेँ मैले।
लौ आजसम्म मैले एउटा तपाईँहरूसँग
हामी साधारण मान्छेले के कुरा बुझ्न सक्छौँ यो संसारमा, यो विश्वको कुनै पनि कुनामा बसेर के चाहिँ कुरो बुझ्न सक्छौँ भने भलबाडी आएपछि खोला जताबाट पनि जान सक्छ क्या, खोला दुई चिरा भएर पनि जान्छ, पाँच चिरा भएर पनि जान्छ, तर मिसिने लास्टमा त एउटै समुद्रमा होला नि। नेपाली कांग्रेस भनेको समुद्र हो, यो कसैले जतिसुकै चिरा हो न, चिरा हौ केही फरक पर्दैन, लास्टमा आउने काङ्ग्रेसमै होला। त्यही कुनै एउटा के अरे एउटा चाहिँ चिरकटो लिएर पार्टी फुटाएर हिँड्नुहुन्छ नि साथीहरूलाई मैले भनिसकेँ, मैले आदरणीय नेता र अहिले फलाना हाम्रो आदरणीय नेता भनेर भन्छु होइन, भोलि फलाना पार्टीको नेता भनेर भन्छु, मैले भनिसकेको छु त। यो कुनै विवाद विषय होइन क्या यो, it's nothing. तपाईँ भलबाडी आयो, खोला दुई खोलाले चिरा चिरा पारेर बग्यो, सिद्धो त। त्यो फेरि खोला त सुक्छ होला नि, सधैँ भलबाडी आउँदैन, आयो गयो, खोलो आयो गयो, चिरा भयो, फेरि त्यो विशेष परिस्थितिले आयो। अब एउटा साथीले लेख्नु भएको छ, शेरबहादुर दाइले कुटाइ खाएर चाहिँ भएको बेलामा पार्टी फुटायो मौका पारेर हुन्छ। कुटाएको मान्छेले किन नबोले अहिलेसम्म, मैले किन कुटाइ खाएँ भनेर?
पारेर हुन्छ। कुटाएको मान्छेले किन नबोले अहिलेसम्म, मैले किन कुटाइ खाएँ भनेर?
कुटाएको मान्छेले चाहिँ अदालतमा गएर किन मुद्दा नहाले? कुटाएको मान्छेले अदालतमा गएर किन मुद्दा नहाले? मलाई कुटाइ खाए, मलाई कुट्ने मान्छेलाई समाएर ल्याऊ, मलाई कारवाही गर भने किन नभनेको?
Sharif Love Supreme.
दाइले कुटा खानुभयो त के दाइ पुलिसमा चाहिँ के अरे जाहेरी दिन सक्नुहुन्न? लाटो मान्छे हो के कुजो मान्छे हो, हस्पिटलमा बेडा सुतिरहेको मान्छे हो र लहर लहर हिँडेर सिङ्गापुर जान सक्ने, के अरे पुलिस थानामा गएर मलाई कुटाए मान्छे समातेर जेलमा हाल, मलाई चाहिँ न्याय दे भन्न नसक्ने कारण के हो? अचम्म कुरा नगर्नु साथीहरू, फेरि दिमाग खराब नगर्नु मेरो। ल दाजु अब यो विषय फेरि भड्किन्छ, अनि त्यतातिर नजाऊँ। अब दाइ र एउटा इम्पोर्टेन्ट कुरो गरिरहनु भएको थियो होइन, अचम्म कुरा के कुटा खाने मान्छे बोले छैन यहाँ, अरू यहाँ यो पुच्छरे त धुपौरीहरूलाई चाहिँ त्यो खुजुली भइरहेको क्या, जसले कुटा खाएको छ के दाइ शेरबहादुर बोल्न नसक्ने मान्छे हो। ल हजुर के अरे हाम्रो सुभाष सर जिज्ञासा राख्नुहोस् हजुरले।
हेलो सर, नमस्कार। प्रदीप सरलाई मेरो एउटा प्रश्न के छ भने यो उहाँ अहिले भक्त सरले भनेको मैले सुनेँ कि तपाईँले उहाँले क्वेसन गर्दाखेरि उहाँले भन्नुभएको थियो कि शेरबहादुर देउवा सभापति हुँदाखेरि चाहिँ जुनैसुकै मान्छेलाई पनि भेट्ने अवस्था थियो।
नमस्कार।
तपाईँको 8 लाख क्रियाशील सदस्यदेखि जसले पनि तपाईँको भेट्न पाउँथ्यो। गगन थापा आइसकेपछि निरङ्कुशता भयो, भेट्न पाएन भनेर जुन भन्नुभयो नि, यो कुरा कतिको सत्य छ सर? उहाँले के भन्नु खोज्नु भएको भन्नुहोस् त।
मैले त्यही भएर त्यो तपाईँको मजाले सुभाष सर भन्नुभयो, उहाँले आफै पनि के भन्नुभयो भने कसका कारणले हो भेट्न नपाएको त्यो पनि थाहा छ भन्नुभयो, त्यही भएर म त्यहाँ प्रवेशै गरेँ होइन।
अनि अर्को पनि छ कि सर होइन, अर्को पनि यसमै म साथसाथै एउटा प्रश्न अर्को पनि।
हजुर, शेरबहादुर दाई त बिहान 9 बजे मात्रै आएर बस्नुहुन्थ्यो होइन, शेरबहादुर दाई त बिहान 9 बजे आएर बस्नुहुन्थ्यो। अहिले हाम्रो सभापति त बिहानै 5 बजे उठेर एक ठाउँ एउटा साथीहरूसँग भेटेर अर्को ठाउँमा भेटेर अर्को ठाउँमा गएर यही प्रसङ्गको कुरा गर्छु। आइसकेपछि नीति तथा प्रतिष्ठान काङ्ग्रेसको एउटा उपसभापतिले गठन हुन्छ नि, उपसभापतिको उसमा नीति प्रतिष्ठानको कार्यक्रम आज हेर्नुहोस् त, ग्रिन टेबल बहस भनेर नेपाली काङ्ग्रेसले दैनिक जस्तो बहस गरिरहेछ। योभन्दा अगाडिको त्यो नीति प्रतिष्ठान कहाँ पुगेको थियो? अहिले यति बेला आएर पनि नेपाली काङ्ग्रेसको सभापति दुई दुई पटक सातै प्रदेशमा पुगेर हरेक ठाउँमा पुगेर काम गरिरहनु भएको छ, सारा सब मान्छेहरूसँग भेटिरहनु भएको छ।
त्यही त हो।
खै अब यो अब कसलाई कसरी उत्तर दिउँ, त्यही भएर मैले भने नि यो हामीलाई पनि थाहा छ किन नभेटे भन्नुहुन्थ्यो।
अनि अर्को प्रश्न चाहिँ मेरो भक्त सरलाई पनि मेरो चाहिँ प्रश्न छ उहाँ अब हामीभन्दा धेरै सिनियर मान्छे हुनुहुन्छ, उहाँलाई एउटा प्रश्न, तपाईँ लोकतन्त्र मान्नुहुन्छ कि हुन्न भक्त सर? तपाईँ लोकतन्त्र मान्नुहुन्छ कि हुन्न? तपाईँ 54% तपाईँको प्रतिनिधिलाई चाहिँ मान्नुहुन्छ कि हुन्न?
सुन्नु न, 54%लाई मानेर बनाएको हो नि, हामी त्यहीँभित्रका त हो नि।
अनि तपाईँले किन चाहिँ अहिले आएर चाहिँ तपाईँले गगन थापा निरङ्कुश भयो भन्नुभयो? त्यसो भए गगन थापा आफै आएको हो, गगन थापा कु गरेर आएको हो?
होइन, तपाईँ गलत बोल्नुभयो, तपाईँले गलत सुन्नुभयो। गगन थापा निरङ्कुश होइन, गगन थापाका सल्लाहकारहरू खराब छन्, हेर्नुहोस्, बुझ्नु भएन। ती सल्लाहकारहरू हामीले सबै जानेका छौँ, बुझेका छौँ, चिनेका छौँ। गगनजीलाई फसाउने पनि षड्यन्त्र त्यहाँभित्र भइरहेछ, यो नहोस् भन्ने कुरा हो मेरो।
होइन, तपाईँहरू सुन्नुहोस् न, महाधिवेशनमा आउनुहोस् अनि तपाईँको नेतालाई पनि लिएर आउनुहोस् होइन। अनि अब यता गगन थापाबाट पनि उठ्नुहुन्छ होला, अनि लड्नुहोस् न त। हामी त मत हाल्न तयार छौँ त, हामी त्यो कार्यकर्ता त।
होइन, ठिक छ, होइन, यो विषयमा छिटो सहमति, हामी पनि सहमति गराउने पक्षमा हो, हामीले दबाब दिइरहेछौँ।
होइन सहमति के भने क्या दाइ, अहिले नि एउटा अचम्म कुरा गर्नुभयो क्या, सहमति भने के भने के अरे अहिले भइरहेको कार्य समिति भङ्ग गरेर तदर्थ समिति बनाउनु पर्ने हो कि के सहमति ल भनिदिनु त एकचोटि।
होइन होइन, त्यो होइन, त्यो कार्य समितिभित्र चाहिँ गगनजीको सभापतित्वमा त्यो कार्य समितिमा कहाँ कहाँ चाहिँ राखेर हुन्छ, त्यो सहमति गराएर सबै भएर अधिवेशन जानुपर्छ
के कहाँ राख्ने ल भन्नु न त, ल कहाँ राख्ने? अनुशासन समितिमा राख्ने हो कि किरायी सदस्य छानबिन समितिमा राख्ने हो कि 15 महाधिवेशन चाहिँ सम्पन्न गर्ने समितिमा राख्ने, ल कहाँ राख्ने ल भनिदिनु त, ल सुनिहालौँ हामी पनि।
यस्तो हो। त्यो चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ नि अब 14औं महाधिवेशनका जुन जुन थिए नि अब उहरू सभापति बाहेकका, सभापति गगनजी भइसक्नुभयो होइन, ती बाहेकका चाहिँ नि यदि को कोलाई कहाँ कहाँ राख्न मिल्छ भन्ने कुराको त छेद त उहाँहरूसँग त होला नि।
हजुर ल ल ल त्यसो भए हजुरलाई एउटा प्रश्न मेरो, पार्टीमा के अरे पार्टीको कुरा छोड्नु अहिले अलग्गै जाऊँ, संसदमा कुराहरू। संसदमा प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव आएर सरकार ढल्यो भने त्यो मन्त्रीहरूले पद खोज्छन् कि उनीहरू सबै जान्छन् एकचोटि ल मलाई बताइदिनु त।
मन्त्री त सकिहाल्यो नि।
हो मन्त्री सकिन्छ भनेपछि जब विशेष महाधिवेशनले शेरबहादुर देउवा र सबै साथीहरूलाई अविश्वास प्रस्ताव राखेर उनीहरूलाई फालिसकेपछि अनि पद खोज्ने भनेको त फेरि त्यो लालच भएन र, यो प्रश्न देखिँदैन र?
होइन, त्यो त यो हो पार्टी, यो त फेरि चाहिँ सरकारको पक्ष र पार्टीमा फरक छ नि सर। पार्टीका साथीहरू त एक ठाउँमा भएनन्, भोटर भएनन्, सुन्नु, भोटर भएनन्, पार्टीका मान्छे भड्किए, वो त भोलि चुनाव जित्ने त विपक्षीसँग हो नि त।
अनि पार्टी कसले चलाउँछ, सरकार कसले चलाउँछ? दलले सरकार चलाउँछ, दलले नै पार्टी चलाउने त हो नि। ल भन्नुहोस् को भड्किने? काम गर्न नसकेर कार्यकर्ताले फालेपछि भड्किने त अटोमेटिक भइहाल्छ नि, त्यो सबैलाई थाहा भएको कुरा हो त।
अनि सुन्नु, कार्यकर्ता यस्तो
बानिरहेको भैँसीलाई दाम सुन्नु न, वर्षौँदेखि बानिरहेको भैँसीको दामलो खोलिदिएपछि त्यो भैँसी थोरै त्यहाँ त्यो गोठामा बस्छ भने संसारमा आँटेर भ्याउँछ नि।
सुन्नु सर, अब हामीले बुझ्न पर्ने के हो भने शक्ति केन्द्रहरूले कांग्रेस फुटाउन चाहन्छ। सुन्नुहोस् कुरा, काङ्ग्रेस अहिले पनि हजुर
को शक्ति केन्द्र ल भनिदिइहाल्नुहोस्। आज तपाईँले धेरै कुरा गर्नुभयो, आज अनौठो कुरा गर्नु। शक्ति केन्द्र को हो? Bharat, India, Nepal, China, Australia, America, कुन चाहिँ भनिदिनु शक्ति केन्द्र?
अब सुन्नुहोस् कुरा, अब तपाईँलाई जानी जानी यो बहसमा पनि कस्तो भने आफूले भनेको कुरा ठिक भए ठिक, नभएदेखि एकदम न्यु खोज्ने कुरा, न्यु खोज्ने कुरा हो नि त।
होइन, आफूले भनेको कुरा हामी त कार्यकर्ता हो, तपाईँहरूले चित्त बुझाउनु पर्यो। हामीलाई जसले चित्त सुन्नु न, हामीलाई कार्यकर्तालाई जसले चित्त बुझाउँछ, जसले कार्यकर्ताको मन जित्छ त्यही नेता हो के।
अब चाहिँ मेरो भनाइ केही भएन होइन।
कोही व्यक्ति आफन्त मान्छे नेता हुन सक्दैन के। हामीलाई चित्त बुझाउनु ल, को शक्ति केन्द्र, कसले चाहिँ बिगारेर ल भनिदिनुहोस् मलाई।
अनि यो अहिलेको माहौल यत्रो बुझ्नु भएन हजुरले चाहिँ शक्ति केन्द्र भनेको के हो, कहाँको कुन शक्ति आयो?
के माहौल भए, के माहौल भए? नेताहरूले आफ्नो पनि भोलि सङ्गठन गर्नु छ, के अरे खुमाबहादुर, के अरे हाम्रा पूर्णबहादुर दाईहरूलाई पनि भोलि सभापति उठ्नु छ, आफ्नो प्यानल मिलाउनु पर्यो, को साथी के पदमा उठ्ने, पदाधिकारी अध्यक्ष उपाध्यक्षदेखि सचिवसम्मको भागबन्डा मिलाउनु पर्ने होला, छलफल गर्दै हुनु त्यो सामान्य कुरा हो नि, कुन चाहिँ ठुलो कुरो हो र? दाईहरूले के कोशी प्रदेश जानुभयो कि मधेस प्रदेशमा जानुभयो कि कर्णालीमा जानु, सुदूर, त्यो त सामान्य कुरा हो, त्यो पार्टीभित्र भइरहन्छ क्या।
होइन
यो त्यो त धेरै धेरै ठुलो उठाउनु पर्ने कुरै देख्दिनँ मैले।
होइन, तपाईँहरू हाम्रा पनि कुरा सुन्नु पर्यो कि त हामी आएर बसेर मात्रै हुँदैन,
यो
भक्त सरलाई म एउटा प्रश्न राख्नु पर्यो दाजु, हुन्छ?
आइरहन्छ बोल्नुपर्छ।
भक्त सरलाई म एउटा प्रश्न राख्नु पर्यो।
ल राख्नु, ल ल राख्नु राख्नु राख्नु।
दाजु जय नेपाल। म पनि नेपाली काङ्ग्रेसकै मान्छे हो होइन, जन्मदेखि अहिले अब मृत्युसम्म झन्डा ओढेरै मर्ने हो।
हजुर
तपाईँहरूले भन्नुभयो नि यो शक्ति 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 भन्नुभयो नि, आज हामीलाई नेपाली कांग्रेस भनेर छाती खोलेर हिँड्ने दिन तपाईँहरूले बनाउनु भएको छ। तपाईँहरूको ग्रुपले आज 35 वर्षसम्म राज गरेर बस्नु भएको छ। नेपाललाई कुन ठाउँमा पुर्याउनु भयो, पार्टीलाई कुन ठाउँमा पुर्याउनु भयो? अझै पनि तपाईँले गगन थापा भनेर गगन थापा शक्तिमा हिँडेछ, फुटाउन हिँडेको छ भनेर अझै पनि तपाईँहरूले यो लाज मर्नु कुरो गर्न तपाईँलाई सुहाउँछ?
अचम्म कुरा हो भने यार,
तपाईँ गलत बाटो जानुभयो कि तपाईँ?
सुहाउँछ तपाईँलाई?
हामी त
तपाईँलाई 35 वर्षसम्म तपाईँहरूलाई राज गर्न दिने हामी जस्ता कार्यकर्ताले तपाईँहरूलाई ठाउँमा पुर्याउने, तपाईँहरूले देशलाई कङ्गाल बनाउने, अनि आजै पनि तपाईँहरूले ठाउँमा पुर्याउन दिएन, ठाउँ दिएन, शक्ति दिएन भनेर तपाईँहरूलाई लाज लाग्दैन? अझै पनि तपाईँहरूले शेरबहादुर देउपाहरू जस्तो व्यक्तिहरूलाई बोकेर हिँड्ने, तपाईँहरूले पाएको जति राज्यलाई सबै शक्ति आफूहरूले
होइन सुन्नु नि सर,
लाग्दैन तपाईँहरूले हामी जस्तो कार्यकर्ताहरूलाई कङ्गाल
तपाईँलाई अस्ति यो विशेष अधिवेशनभन्दा पहिला तपाईँ शेरबहादुर देउवाकै उसमा चाहिँ सभापतित्वमा गगनजी हुनुहुन्थेन र? उहाँसँगै सँगै मन्त्री खा होइन र?
कहिले मन्त्री खा भनिदिनु त गगन थापाले?
कहिले कहिले मन्त्री बनाउनु भएको थियो गगन थापालाई?
होइन के अरे शेरबहादुरकै पालामा चाहिँ सबै भएका हुन्।
कसले मन्त्री बनायो?
अहिले त तपाईँ चाहिँ अलिकति गलत उसमा गइरहनु भएको छ क्या।
होइन
मैले भन्न खोजेको कुरो
होइन, मलाई
भक्त
यो
भनिदिनुहोस् न, गगन थापाले मन्त्री खाँदाखेरि आफ्नो क्षमता प्रदर्शन गरे गरेन?
दाई जय नेपाल,
प्रदर्शन गर्नु पर्यो नि आफ्नो क्षमता, मन्त्री मात्रै खाएर हुन्छ भने।
भक्त दाई जय नेपाल। तर अब यस्तो भक्त दाई, अब जनताले जनताको अपेक्षा अनुसार चाहेको कुराहरू भनेको अहिले गगन थापाको नेतृत्व हो।
सुन्नुहोस् न,
विशेष महाधिवेशन गर्नुपर्ने जरुरी थिएन होइन, तर किन थियो भन्दा तपाईँ नेतृत्वले कति गल्ती गरेको थियो हेर्नु भएको थियो?
होइन नेतृत्व सुन्नु न सर,
अहिले पनि हेर्नु त जनताले, अहिले सुन्न,
सुन्नुहोस् त, जतिसुकै
एक मिनट सुन्नु,
अराजकहरूको बोली कस्तो छ, मोहन बस्नेतको बोली सुन्नु भएको छ तपाईँले?
सर, जसले सुके जेसुकै कुराहरू जतिसुकै कुरा गरी जनता तपाईँको काङ्ग्रेसको बहुमत चाहिँ तपाईँको चाहिँ सदस्यले चाहिँ तपाईँको गगन थापा चाहेका छन्।
नेपाली काङ्ग्रेस तपाईँको अस्तित्वमै आउँदैन थियो त्यति मत।
तपाईँको पुरानो हामी पुरानो नेताको अनुहार पनि हेर्न चाहँदैनौँ। ल मैले अहिले भन्ने, ल
भक्त दाई साँच्चै भनेको तपाईँको शेरबहादुर दाई सम्मानित भएर बस्नु परेन। 24 आवर्स उसैको मात्रै हक अनि उसैका लाछा पासाहरू लागेर देश चल्छ, पार्टी चल्छ। एक नम्बर प्रदेशमा तपाईँलाई
हामी तपाईँको यी पुराना नेताको तपाईँको अनुहारै हेर्न चाहँदैनौँ कि हामी यङ चाहिँ तपाईँको कांग्रेस कार्यकर्ताहरू।
एक नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने अब एक नम्बर प्रदेशको नेताहरू
एकछिन कुरा बिग्रियो, एकछिन कुरा बिग्रियो, कुरा बिग्रियो, एकछिन,
कुरा बिग्रियो। एक मिनट
भनेको त्यो अर्कै हुन्।
होइन होइन होइन, अलिकति
हिजोको भेलाले पनि तपाईँलाई देखाएको छ।
मलाई बोल्न दिनु त,
Gagan Thapa is the king.
एकछिन साथीहरू चुप लाग्नु त, शान्त शान्त शान्त, एकछिन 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 एकछिन, शान्त शान्त शान्त।
एक मिनट बोल्न दिनु त मलाई, एक मिनट त यो कुरा बिग्रिनु गयो क्या। एक मिनट, एकै मिनटमा म सकिहालेँ।
गगन थापा एकछिन दाजु, एकछिन भक्त दाजु एकछिन पख्नु त, हजुरलाई म मिलाइहाल्छु, नआत्तिनु। म सञ्चालनको हो, मैले कार्यक्रम सञ्चालन गरिरहेको छु, यो कन्टिन्यू गरिरहन्छु, नआत्तिनु न, म मिलाइहाल्छु नि। साथीहरू, गगन थापा पनि चाहिन्छ। भोलि गगन थापा फेरि शेरबहादुर जस्तै भयो भने अर्को मान्छे त उत्पत्ति गर्नु पर्यो नि। पार्टीमा विकल्प सधैँ चाहिन्छ। त्यो विकल्प स्थापित गर्नको लागि अहिले उहाँहरूले कार्यक्रम गर्नुभएको कुरामा हाम्रो सहमति छ। उहाँले मधेस प्रदेशमा आज गर्दै हुनुहुन्छ, भोलि अर्को ठाउँमा गर्नुहोला, फेरि सम्पूर्ण भेला गर्नुहोला, पार्टी पनि फोर्नुहोला, त्यसमा नि हाम्रो समर्थन हुन्छ क्या। पार्टीमै बस्नुपर्छ भन्ने छैन क्या साथीहरू। किन तपाईँहरू यत्रो पनि आफ्नो दाईहरूसँग चाहिँ उ गर्नुहुन्छ, नगर्नु क्या। तर कसले राजनीतिक विचार, कसले साङ्गठनिक विचार, कसले चाहिँ सामाजिक क्रान्तिको विकास, कसले आर्थिक क्रान्तिको चाहिँ अवधारणा के ल्यायो भन्ने कुराको बहस हुनुपर्छ क्या। पूर्णबहादुर दाईले ल्याउने, भोलि चाहिँ शेखर दाईले ल्याउने अथवा चाहिँ अर्को दाईले ल्याउने, आर्थिक विचार चाहिँ के कति फरक छ त्यो भिन्नता छुट्याउनुतिर हामी लाग्यो भने पार्टीमा जति विभाजन भयो भने केही हुनेवाला छैन। अब तपाईँलाई म प्रश्न के भन्छु, 18 लाख कार्यकर्ताले गगन थापालाई ओके भनेर भोट हालेर अनुमोदन गरिसक्यो यार चुनावबाट।
अनि अहिले 7 लाख कार्यकर्ताले अनुमोदन गरिसकेको गगन थापालाई अब दुई चारजना साथीहरूलाई चाहिँ भलबाडीमा खोला चिरा परेर चिरा हुन्छ भनेर हामी किन चित्त दुखाउने भने यो सामान्य कुरा हो कि यो हुनैपर्छ, हुन दिनु न साथीहरू यार। यसमा धेरै तपाईँ उहाँ हाम्रो भक्त दाई अरूपट्टि खनिनु पर्दैन क्या। हामीले त कुन चाहिँ नेता कति क्यापेसिटी छ, कुन चाहिँ नेताको के कुरामा क्षमता छ, राजनीतिक क्षमता हो कि सांस्कृतिक क्षमता हो कि आर्थिक क्षमता हो कि अरू विकासका कुराहरूको क्षमता हो कि, त्यो चाहिँ हामीले अध्ययन गर्दै जाने हो क्या। अनि हामीले नै प्रश्न पार्ने हो। हिजोका दिनमा हामी यसरी लाइभ बस्थ्यौँ र हामी यसरी चाहिँ रात, म अहिले अस्ट्रेलियामा राति 10, 11, 12, 1, 2 बजीसम्म राति कार्यक्रम गर्छु। किन गर्छु त? नेताहरूले अति गरेपछि यो कार्यक्रम गर्नु पर्यो हो क्या। सही र गलत हामी छुट्याउनु पर्यो। भोलि दाईहरूमा नि कुनै दाईहरूमा सही होलान्, त्यसलाई पनि हामीले अनुमोदन गर्नुपर्छ क्या। अहिले त्यहाँ पूर्णबहादुर दाई, शेखर दाई अथवा जो जो दाईहरू त्यहाँ भएका साथीहरू सबै खराब छैनन् क्या, एक दुईजना खराब हुनु होला, सबैलाई मुछ्नु त भएन फेरि साथीहरू यार। सबै काङ्ग्रेसलाई योगदान गरेका साथीहरू हुनुहुन्छ, तर उहाँहरूलाई चिन्ने वातावरण चाहिँ हामीले तयार गर्ने हो। यसरी बहस गर्दै गयो भने हामी दिन प्रतिदिन एकअर्काको क्षमता प्रदर्शन गर्ने कति क्षमता रहेछ, अनि त्यो क्षमतालाई हामी कार्यकर्ताले अनुमोदन गरेर पार्टीलाई जुझारु बनाउने भन्ने कुरा चाहिँ मेरो हो। ल अब हाम्रो प्रदीप दाई यो कुरा सही हो कि भनिदिनु होला।
कुरै केही छैन। अबको परिस्थितिमा पनि हामी पुरानै गन्थनमा गर्न लाग्यो भने पुग्ने गन्तव्यमा कहीँ पुगिँदैन। अब भनेको पुस्तान्तरण हो, हामीमा भएका कलुषित भावनाहरूलाई त्याग्ने हो, रूपान्तरित हुने हो र कङ्ग्रेसलाई साँच्चीकै यो देशको मियो पार्टी हो भनेर बनाउने हो। गर्न सक्नेले गर्छन्, पपुलर हुन्छन्, प्रिय हुन्छन्, गर्छन्, नगर्ने ओइलाउँछन्, जान्छन्, सकिन्छ। भर्खर त वसन्त सकिया छ, अब त बर्खा ऋतु लाग्न लाग्छ, सुरु हुन्छ, फेरि वसन्तमा पालुवा पलाउला, फेरि हरियालीमा रमाउला, भल आउँछ, बाढी आउँछ, बगाउँछ त, त्यसमा त कुरै केही छैन, गर्ने त्यही हो। हामी पनि जानुपर्छ, सिद्धिनुपर्छ। मान्छे जन्मेर मर्छ भने विचार अमर अझै राखौँ, सोचाइ गलत गऱ्यौँ भनेपछि त्यहाँ पठाउनै पर्छ, त्यसमा अर्को दुई मतै छैन।
ल अब हाम्रो खेमराज सरलाई मैले प्रश्न जिज्ञासा राख्न दिएँ एकछिन। भक्त सर हजुरलाई फेरि म पालो दिन्छु अहिले। ल खेमराज सर माइक अन गर्नु, आफ्नो जिज्ञासा राख्नु होला।
ल नमस्ते प्रदीप दाई, अनि नमस्ते भक्त दाई। भक्त दाईलाई पनि म देखिरहेको थिएँ। मेरो यहाँ हाम्रो केन्द्रीय सदस्य भन्दा मेरो भक्त दाईमाथि प्रश्न छ दाई। म खेमराज थापा, कर्णाली प्रदेश सुर्खेतदेखि हो, अहिले म दैलेखतिर छु। म दाई म प्रश्न तपाईँप्रति म ठडाउँछु दाई, किनकि नेपाली कांग्रेस तपाईँको म बिच एक घन्टा आधी घन्टासम्म तपाईँको कुरा सुनिरहेको थिएँ दाई। नेपाली कांग्रेसको अहिलेको यो अवस्था होइन, गगन थापालाई दोषी ठान्ने हो, अहिलेको कार्य समिति दोषी ठान्ने हो। नेपाली कांग्रेसको जुन दिन शेरबहादुर देउबा र तत्कालीन सभापति शेरबहादुर देउबा र उनकी श्रीमती आरजु देउबा राणा जुन दिन केपी ओलीको घरमा दही चिउरा खान गएका थिए, त्यो दिनदेखि हिसाब तपाईँ निकाल्नु भएको छ कि छैन? त्यो दिन पार्टीको महामन्त्री, तत्कालीन महामन्त्री वर्तमान सभापति पोखरामा गएर नेपाली कांग्रेस अब कसैसँग पनि तपाईँ गठबन्धन गर्दैन, नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको हैसियतमा रहन्छ भनेर भाषण गरेको 1.5 घन्टापछि तपाईँको शेरबहादुर देउबा र आरजु राणाले के निर्णय गरिरहेको थिए? त्यो पार्टीको निर्णय थियो। त्यही भएर तपाईँको आरजु राणा देउबालाई परराष्ट्र मन्त्री बनाउनु हुँदैन, तपाईँको आरजु राणालाई ब्याक राख्नुपर्छ भनेर तपाईँ गगन विश्वले प्रस्ताव गर्दै गर्दा शेरबहादुर देउबाले कुरा सुने। रमेश लेखकलाई तपाईँको गृहमन्त्रीमा तपाईँ भिजिट भिसामा छानबिन हुँदै गर्दा तपाईँको राजीनामा दिनुपर्छ भनेर तपाईँको गगनले बोल्दै गर्दा तपाईँको सभापति शेरबहादुर त्यो तत्कालीन निवर्तमान सभापतिले साथ दिए। अहिलेको जेनजी आन्दोलनको, यो जेनजी आन्दोलनमा आउनुको प्रमुख हात निवर्तमान सभापति शेरबहादुर देउबा र उनको पत्नीको छ। अनि तपाईँहरू गगनलाई दोष दिने, गगन थापा नेपाली कांग्रेसमा नेतृत्व विशेष महाधिवेशनबाट सभापतिमा नेतृत्वमा नआइदिएको भए तपाईँ नेपाली कांग्रेसको हालत के हुन्छ तपाईँहरू सोच्नु भएको छ? जे पाए त्यही बोलिदिने विषय त्यो तपाईँको विधान कसले लेखेको? पूर्णबहादुर खड्का शेरबहादुर देउबाको नाम तपाईँको अहिले विधानमा राख्न मिल्छ? मृत भइसक्यो उनी, जिउँदो मान्छेको नाम विधानमा लेख्न मिल्छ? र अर्को कुरा, त्यही जुन हातले विधान लेखेको छ, जुन कलमले आफ्नै हातले लेखेको विधान मान्नुपर्छ पर्दैन तपाईँको कार्यवाहक सभापतिले? गगन थापा ल गगनकै कमजोरी हो। 30 40 45 50 दिन तपाईँको केन्द्रीय समिति बैठक किन लम्ब्याइदिएको? त्यहाँभित्र निर्णय किन नलेखिदिएको? र अहिले तपाईँहरूको के को यो बेमौसमको बाजा बजाइरहनु भएको छ? क्रियाशील सदस्य अध्यादेश गर्नुपर्छ भनेर तपाईँ भन्दै गर्दा तपाईँको यो अपराधी हो।
क्रियाशील सदस्य अद्यावधि भने के हो तपाईँले बुझ्नु भएको छ? क्रियाशील सदस्य के अरे डिजिटल बनाउनु पर्दछ, क्रियाशील सदस्यलाई तपाईँ एकद्वार प्रणालीमा ल्याउनु पर्दछ भन्ने कुरामा यो अपराधी हो। पार्टीको सभापतिले म जसो तल्लो लेभलको भुइँ लेभलको कार्यकर्तासँग सम्पर्क गर्न चाहन्छु, फोन गर्न चाहन्छु भनेर तपाईँको सम्पर्क माग्दा त्यहाँ मेरो कन्ट्याक्ट नम्बर छैन। तपाईँको हाम्रो दैलेखमा त कुरा भन्छ सुन्नुहोस्, हाम्रो दैलेखमा देउबा निकटको सभापतिले र उसका कार्यकर्ताले 15 जनाको एउटै नम्बर दिएर तपाईँको क्रिया सदस्य भरेर मिल्छ? घर परिवारको तपाईँको तिनीहरू घरको निजी सम्पत्ति पार्टी भनेको।
ल ल अनि ल ल ल पढ्नु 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 ल, यसको जवाफ दिनु ल।
त्यस भएर दाइ एकछिन दाइ,
ल पढ्नु, एउटै नम्बर दिएर कतिजनाले चाहिँ फर्म भर्ने त? ल त्यो अन्याय भएन त्यो, अनि मलाई गर्न मिल्छ?
15 जनाले भरिरहेको छ नि, जे पाए त्यही गर्न मिल्ने।
ल भन् ल।
अहिले सुन्नुहोस्, नेपाली कांग्रेस सही ट्र्याकमा आइरहेको छ। विशेष माध्यमबाट आएको नेतृत्वले पार्टी चलायमान भएको छ। नेपाल तपाईँहरू के को बेमौसमी बाजा बजाउनु भयो? नेपाली कङ्ग्रेसको वर्तमान सभापतिले तपाईँको पार्टीको विधानअनुसार कसरी चल्नु देख्नु भएको छ? तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस् त। नेपाली कांग्रेस अब स्थानीय तहमा जुर्को उठेर आउँछ पार्टीको।
होइन होइन, डिस्टर्ब एकछिन खेमराज, डिस्टर्ब गर्ने होइन। गगन थापाभन्दा राम्रो विचार ल्याउने हो क्या, गगन थापाभन्दा राम्रो सक्षम नीति ल्याउने हो, गगन थापाभन्दा राम्रो कार्यकर्ता ल्याउने हो, गगन थापाभन्दा राम्रो मान्छे उपस्थित गराउने हो, भिजनरी मान्छे ल्याउने हो।
तपाईँहरू आउनुहोस् न यार, तपाईँको ग्रुपबाट तपाईँको हिजोको तत्कालीन तपाईँको संस्थापन पक्षबाट नेता ठान्न आउनु न, महाधिवेशनमा भेटाउनु भए तपाईँ जितेर आउनु भयो भने तपाईँलाई जय नेपाल दाइ भनौँला। हामी हार स्वीकार गरौँ कि तपाईँहरू जस्तो तपाईँको बेमौसम बाजा बजाउँदै हिँड्दैन हामी।
ए बाबा पस्नु न, गगन थापालाई काठमाडौँ वडा नम्बर 3 बाट हराइदिउँ न ल, त्यो के को धेरै ठुलो कुरो भने ल, तागत भएर ल हराइदिउँ न ल, सकिहाल्यो कुरो।
त्यही भएर हेर्नु भक्त दाइ, आँखै अगाडि, आफ्नै आँखै अगाडि रासपा जिन्दाबाद, रासपालाई भोट हाल्नुपर्छ भन्ने तपाईँको विचार समूहको नेताहरू अहिले नेपाली कङ्ग्रेसको हुँ, कार्यकर्ता हुँ, गगनले हामीलाई पेलेर गयो भन्न मिल्छ? मिल्दैन कि। त्यही भएर क्षमा याचना गरौँ, 15 महाधिवेशन आउँ, भिडौँ, पूर्णबहादुर खड्का जित्छ भने दाइ जय नेपाल सभापति हुन स्वीकार्य छ, अर्को तपाईँको त्यो मिनेन्द्र रिजाल जित्छ भने स्वीकार्य छ, अर्को तपाईँको त्यो इटिसी जो होस् के गगन विश्वलाई हराइदिनुहोस् न, तपाईँको उत्तम बाटो त्यो होला नि। महाधिवेशन जाउनु, तपाईँको पार्टी फुट्यो फुट्यो फुट्यो, के को एकता गर्ने दाइ? कोसँग एकता? कम्युनिस्टसँग गर्ने एकता? यहाँ तपाईँको दुईटै नजिकको तपाईँको सरकार बनिरहेछ, राजसभा सरकार, त्यो सरकार विरुद्ध भिड्नलाई तपाईँको सामान्य शक्ति चाहिएको छ हामीलाई। कत्रो शक्तिको आवश्यकता छ, पार्टीभित्र एकताको कत्रो खाँचो छ। तपाईँहरूको बाजा बजाएर बजाउ, तपाईँको त्यो अर्को पूर्णबहादुर, तपाईँको त्यो के भन्ने, तपाईँको त्यो हेर्नु, त्यसको त्यो बोली, त्यो अर्को तपाईँ मोहन बस्नेतको हेरेर हेर्नुहोस्, मोहन बस्नेतलाई उभिएर तपाईँको नेता ठानेर तपाईँहरू ग्रुपको तपाईँको यो इतर पक्षको भविष्य छ। हेर्नुहोस् भक्त दाइ, ए दाइ म सकेँ, अब दाइ एक मिनट सकेँ, एक मिनट सकेँ दाइ।
एकछिन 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 ल, मोहन बस्नेत दाईको एकछिन ल।
त्यस कारण प्रिय भक्त दाइ, यो तपाईँको यो अनुहारले तपाईँको यो तपाईँको यो जनताबाट तिरस्कृत भएको अनुहारलाई अगाडि बढाएर दाइ नेपाली कङ्ग्रेसको तपाईँको उँभो लाग्दैन। त्यही भएर नवीन कङ्ग्रेस निर्माण गर्नलाई तपाईँको नेतृत्व रूपान्तरण भएको वर्तमान नेतृत्व सहितको तपाईँ आउनुहोस् के, पार्टीभित्र काम गराउनु दाइ, कसो लिनु के छ, हिजो जस्तो चल्दैन के। अब जति चल्यो चल्यो, अब तपाईँको वडामा वडा अध्यक्ष टिकट पाउनलाई माथि केन्द्रबाट मेरै वडा कुरा गरौँ न, यो अहिलेको तपाईँको यो निवर्तमान उपसभापतिले मेरो वडाको टिकट तपाईँको वडा समेत माथिबाट तपाईँको पुरै तपाईँको पावर लगाइ हिँड्थे। यस्तो अवस्था हुँदैन के त। यो अवस्था आयो भने हामी गगन हाम्रो तपाईँको ऊ के अरे यो भगवान् माने छैन कि गगनमा हामी विरोध गर्छौँ दाइ। अहिले हामीले खोजेको के हो भने आउनु पार्टीमा, पार्टीभित्र काम गरौँ, सबै मिलेर जाउँ, स्थानीय तहको चुनाव भिडौँ, मिलेर जाउँ कि अधिवेशन भिड्दै तपाईँको नयाँ नेतृत्व तपाईँहरू आउनुभयो सक्नुभयो भने तपाईँहरूले नेतृत्व गर्नु, सक्नु भएन हामी गर्छौँ, तपाईँको हाते हाते माले गएर अगाडि बढाउँ क्या दाइ। तपाईँ यो बेमौसमी बाजु कोही पनि नबजाउँ। Thank you.
ल म अब थोरै थोरै यसको जवाब गरौँ
ल अब ल भक्त दाईलाई ल बोल्नु ल, तपाईँ आज दिल खोलेर बोल्नु दाइ।
एकदम।
फेरि सुन्नु न, तपाईँले पनि दुविधामा नरहनु, हाम्रो आदरणीय नेता हुनुहुन्छ हजुर पनि।
होइन, म क्लियर यहाँ अन्डरस्ट्यान्डिङ
सुन्नु न, सुन्नु सुन्नु, हजुर पनि आदरणीय नेता हुनुहुन्छ।
ल हेलो, जय नेपाल।
हजुरले एकछिन एकछिन साथी, हजुरले बोल्दाखेरि दुईटा डुङ्गामा उभिएर नबोल्नु होला, एउटा स्पष्ट धारणा राख्नुहोस्। तपाईँको क्षमता नि प्रदर्शन गर्नुहोस् पार्टीभित्र, हामी तपाईँलाई सम्मान गर्छौँ।
एकदम
तर तपाईँको क्षमता प्रदर्शन नगर्ने, अर्का झोला बोकेर हिँड्नुहुन्छ नि, त्यो चाहिँ मानिँदैन। अब ल बोल्नुहोस्।
ओके, एकदम thank you, thank you. ल ल धन्यवाद। साथीहरूले चाहिँ नि जुन मैले भनेको कुरा अलि नबुझेर अलि पृथक हिसाबमा गएको चाहिँ नि मैले माने होइन। मेरो भनाइ के हो भने हामीले चाहिँ नि 74देखि नै पार्टीमा विद्रोह गरेका थियौँ। गगनजीहरूले अहिले 82मा गर्नुभयो। यो कुरा गगनजीहरूसँग हाम्रो निरन्तर वार्ता भइरहेछ, कुरा भइरहेछ, उहाँहरूलाई नै हाम्रो समर्थनले यहाँसम्म काम भइरहेको हो। यो कुरामा दुविधा नपरौँ साथीहरू। तर एउटै कुरा के छ भन्दाखेरि यो एउटा कार्यकाल 15 महाधिवेशनसम्म जाँदा र हामी चाहिँ नि अब आउने निर्वाचनमा जाँदाखेरि यो कांग्रेस चाहिँ नि फुट्यो भने धक्का गगनजीलाई आउँछ। त्यस कारणले यो भित्रबाट चाहिँ नि कसरी हुन्छ यिनीहरूलाई मिलाएर उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने विषयमा हो। र जुन
एकछिन एकछिन दाइ, एकछिन, तपाईँ कुरा सही हुन्न रहेछ के।
कुरा बाजिसक्यो नि, यहाँ कुरा बाजियो नि। अघि त गगन थापालाई उहाँले भेटेकै छैन, भेट्नै पाइँदैन भन्नुभयो त।
एकछिन पख्नु, एकछिन, म एकछिन पख्नु न, मलाई बोल्न दिनु न।
एकछिन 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 एकछिन
होइन, एकछिन एकछिन, होइन होइन, एकछिन पख्नु
ए होइन
एकछिन एकछिन,
तपाईँ सुभाषी, एकछिन तपाईँ चुप लाग्नु त सुभाषी, म बोल्दैछु।
म होइन भेट्न पाइँदैन भन्ने कुरा अर्कै कुरा हो, तपाईँले त्यो विषयमा त नबोल्नु।
दाइ दाइ, भक्त दाइ, भक्त दाइ, तपाईँले सक्नु, तपाईँले कुरा बिगार्नु, पख्नु पख्नु भक्त दाइ, तपाईँले कुरा बिगारिसक्नु भयो है। अब हेर्नु, कार्यकर्ताले छोड्दैन नै। हेर्नुहोस्, म त यहाँ राति राति नसुतेर कार्यक्रम चलाइरहेको छु के। तपाईँ याद गर्नुहोस्, 5 महिना भयो आज, 5 महिना र एक दिन पुरा भएर 6 महिना सुरु भयो, याद गर्नुहोस्। म त बरु खाना नपाएर बरु काम छोडेर बस्छु, यो गलत गर्नेलाई कसैलाई छोड्दिनँ। गगन थापा होस् कि शेरबहादुर होस् कि जोसुकै होस्, यहाँ पार्टीले जनता पक्षमा काम गरेर भने खबरदार। अनि दोस्रो कुरा, तपाईँले भर्खर गलत कुरा के बोल्नुभयो भने फेरि पार्टीले चुनावमा हार्यो भने गगन थापालाई धक्का लाग्छ। तपाईँलाई चाहिँ धक्का लाग्दैन, गगन थापालाई धक्का लाग्ने हो? गगन थापा ठेक्का ल्याए पार्टीको, के बोल्नुभयो तपाईँले?
होइन होइन पख्नु त्यो होइन, ऊ त पार्टी सभापति हो, प्रधानमन्त्री हुने हो, यो देश चलाउने हो, यो चिज हुन दिनु भएन नि।
अनि तपाईँ कार्यकर्ता होइन, तपाईँ कार्यकर्ता होइन, म एउटा साधारण कार्यकर्ता, क्रियाशील कार्यकर्ता, हामीलाई धक्का, हामीलाई चित्त दुख्छ, तपाईँलाई चाहिँ नदुख्ने, गगन थापालाई मात्रै दुख्छ, त्यही हो कार्यकर्ता?
हो, यही गलत नबुझ्नुहोस् कि तपाईँ
के कुरा हेरेर तपाईँले? अनि तपाईँले चाहिँ चित्त नदुख्ने, गगनलाई मात्रै दुख्ने कि गगनले ठेक्का ल्याए काङ्ग्रेसको भने?
कस्तो कुरा गर्नुभयो के? कसैले कुरा बुझ्ने बित्तिकै, कसैले कुरा गर्ने बित्तिकै तपाईँले गलत बुझ्नुभयो भन्ने, अनि आफूले भन्दाखेरि चाहिँ त्यो कुरा सबैले सुनिरहेछन् भन्ने नसोच्ने, अनि अरूले बोलेको गलत बोलिरहेछन् भन्नुहुन्छ।
त्यो दुख्ने नै हामीलाई हो नि त। हामीले त गगन सफल बनाउनु छ नि।
तपाईँको प्रश्न के हो त अनि?
म त्यही भन्दैछु। त्यस कारणले यो एउटा चुनावसम्ममा यो काङ्ग्रेस चाहिँ नबिग्रोस् र उहाँको नेतृत्वमा यो अगाडि बढोस्। हिजो पनि चाहिँ तपाईँको गगनजी चाहिँ पार्लियामेन्टमा एउटा काङ्ग्रेस देखिनुहुन्थ्यो, अरू कोही बोली कसैको सुन्दैन थिए। एउटा गगनजीले चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ तपाईँको के अरे ओ गगन छन् भन्ने हुन्थ्यो। आज गगन नहुँदाखेरि धेरै कुरा खड्किरहेछ पार्लियामेन्टमा।
ल फेरि गलत बोल्नुभयो, फेरि गलत बोल्नुभयो, फेरि गलत बोल्नु तपाईँले।
चाहिँ तपाईँ
गगन नभए पार्टी खड्क्या भन्नुहुन्छ, अनि भित्र आन्दोलनले बोले तपाईँ काना के छिरा थिएन हिजो भने? गलत कुरा किन बोल्नुहुन्छ तपाईँ भने?
म आउँदैछु
गगन थापा नभए अर्को हुन्छ क्या यहाँ? यो पार्टी डेमोक्रेसी पार्टी हो क्या यहाँ?
सुन्नु न,
एउटा एकपछि अर्को तयारी गर्ने हो। नेताको काम भनेको म जस्तै अर्को नेता बनाउने हो क्या? तपाईँ गगन थापा डिपेन्डेन्ट कुरा नगर्नु न।
अहिलेलाई त गगनै चाहिएको छ नि त, अहिलेलाई चाहिएको त गगन हो नि,
होइन होइन, त्यस्तो होइन, तपाईँ बन्नुहोस् न। हे तेरि गगन थापा ठाउँ तपाईँ बन्नु न सक्षम यार। तपाईँ त्यसरी गगन थापालाई थुपार्नुहुन्छ दोष, गगन थापाले ठेक्का लेखा भने के गगन थापा नभए अर्को आउँछ क्या यो पार्टीमा? त्यस्तो यो सागर हो क्या यहाँ? कस्तो कुरा हुन्छ तपाईँ यार?
होइन? त्यो तपाईँको चाहिँ अहिले त उनी नै छन् नि नेतृत्वमा।
अहिले तपाईँ चाहिँ हुनुहुन्न त, तपाईँ त महासमिति सदस्य हो त, तपाईँको भूमिका खै त त्यसो भए?
उनी एकपल्ट
तपाईँ गगनलाई मात्रै दोष लाउनलाई, तपाईँ गगनलाई मात्रै दोष लाउने तपाईँको भूमिका हो? तपाईँको आफ्नो जिम्मेवारी छैन?
हाम्रो भूमिका भएर त गगनजी आउनु भएको छ। हाम्रो कति भूमिका छ त गगनजीलाई थाहा छ नि, तपाईँलाई थाहा छैन नि।
अनि गगन होइन होइन होइन, गगनजी तपाईँको भूमिकाले गगनजी आउनु भयो भए तपाईँले मैले गगनजीलाई भेट्न पाइनँ भन्दै भन्नुहुन्न, थाहा एउटा कुरो याद गर्नुभयो?
यो कुरा त मैले पब्लिकको कुरा गरिरहेको छु, भेट्न पाइएन भन्ने भन्छन्, यसो भन्छन् उसो। म त जतिखेरै भेट्छु नि, किन भेट्दिनँ म?
अनि हो अहिले हेर्नु त प्रदिप दाई, उहाँले अहिले भर्खर हामीले भेट्न पाएन भन्नु, अहिले भर्खर मैले जति पनि भेट्छ भन्नुहुन्छ। यस्ता दैचुरे कुरा दाई अब आइन्दा नगर्नु होला है। मैले खबरदार तपाईँलाई, तपाईँ अहिले भर्खर म रेकर्ड यो सुन्नु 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 दाई, यो लाइभ रेकर्ड अहिले एकछिनपछि युट्युबमा नि आउँछ, यो मैले हटाउँदिनँ।
तपाईँले बुझ्नु भएन।
यो लाइभमा चाहिँ कोही पनि साथीहरूले मेरो अनुरोध छ, पाउनुहोस्, मेरो अनुरोध छ आदरणीय नेताहरू, हजुरहरूले बोल्दाखेरि दैचुरे कुरा नगर्नुहोस्, प्रष्ट रूपमा बोल्ने गर्नुहोस्।
सुन्नु त, तपाईँ म एक मिनटमा सक्छु कि, एक मिनटमा
बोल्दै जाँदा आफूले गल्ती भयो भने क्षमा पनि माग्नु होला। तपाईँहरूकै लाइभ हो, तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूकै पार्टी हो। मेरो त हामी विदेशमा छौँ, हामी भोलि मरौँला बाँचौँला आफ्नो ठाउँमा छ। तपाईँहरू नेपालमा हुनुहुन्छ, तपाईँहरू गरी खानुहोस्, तपाईँहरू प्रगति गर्नुहोस्, जनतालाई साथमा लिएर हिँड्नुहोस्, हामीलाई केही चित्त दुखाएको छैन। तर गलत कुरा बोल्नुभयो भने हामी छोड्दैनौँ तपाईँहरूलाई, चाहे जोसुकै होस्। ल प्रदिप दाइ, तपाईँ बोल्नुहोस् यो विषयमा।
त्यस्तो छ क्या। सुन्नु त, अब तपाईँलाई म एकै मिनटमा सकिदिइहाल्छु।
धन्यवाद, यति राम्रो बहसमा ल्याउनु भयो। अब मैले भक्तराजजीलाई धेरै चिज भनिनँ, भक्तराजजी आफैमा पनि जान्ने बुझ्ने त्यस्तो मान्छे, विशेष महाधिवेशनमा लाग्नु भएको र यति केही कुराहरू मैले इङ्गित गर्न खोजिनँ।
हाम्रो चाहिँ
हामी अहिले पनि तयार छौँ, फलेको फलेको रुखै हो झुक्ने, झुक्न तयार छौँ। फलेको रुख झुक्छ भन्दैमा त्यो कहिले चाहिँ गुलेलीले हिर्काउने, कहिले चाहिँ लट्ठाले हिर्काउने, आरामले टिपेर फल खानुहोस् न हौ, आँप त पाक्दैछ नि त। यसरी चाहिँ लछार पछार चाहिँ नगरौँ। बडा राम्रो काम गर्नुभयो भाइ, एकदम राम्रो बहसमा ल्याउनु भयो। रात पनि पर्यो, तपाईँहरू सुत्ने बेला पनि होला।
फेरि पुनः पुनः पनि जोडिनेछु।
होइन दाइ, यो त अहिले अझ फेरि अझ सुन्नु न, अहिले हजुर कार्यक्रम सकेपछि अर्को वडा अध्यक्ष आउँदै हुनुहुन्छ, यहाँ गाउँपालिका अध्यक्ष आउनुहुन्छ, मेयर साहब आउनुहुन्छ, मन्त्री आउनुहुन्छ, मुख्यमन्त्री दुई तिनचोटि आइसक्नु भयो। सबै म बोलाउँछु क्या, सबै नेताहरूलाई बोलाउने यो नेताहरूको लागि हो क्या यो कार्यक्रम, मेरो लागि केही पनि होइन। I am nothing for this one, म केही पनि होइन, तपाईँहरूको लागि हो दाइ।
हामी जोडिन्छ होइन। भाइले सम्झिनु भयो, धेरै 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 धन्यवाद, तपाईँले सम्झिनु भयो। मैले पनि संयोगले आज असारको 1 गते दिनभरि खेतमा धान रोपिरहेको थिएँ।
पाउनु यहाँ साथीहरूले प्रश्न गर्ने बाँकी छ, तपाईँलाई प्रश्न गरे छैन। पाउनु दाजु, यहाँ मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, तपाईँ एकदम आज थाहा छ दाइ।
मल नपाए पनि धान रोपेर आएँ म तपाईँहरूको बिचमा बसेँ होइन।
म सुन्नु न, म पनि अस्ट्रेलियामा बिहान बिहान 7 बजीदेखि काम गरेर म बेलुका राति 3 बजीसम्म कार्यक्रम चलाउँछु, अनि फेरि बिहान 7 बजी म कार्यक्रममा जान्छु, काममा जान्छु र फेरि आउँछु। म पनि एकदम अहिले 5 महिना त मेरो अहिले हड्डी सुकेको, तर पनि मैले के भनिरहेको छु भने नेताहरूलाई अपर्च्युनिटी दिनुपर्छ, आफ्नो क्षमता प्रदर्शन पनि गर्न दिनुपर्छ, पार्टीमा काम पनि गर्न दिनुपर्छ। जुनसुकै नेताहरूलाई कसैलाई पनि बायस गर्नुहुन्न, चाहे गगन थापाले होस्, पूर्णबहादुर दाईले, शेखर दाईले होस्, शशाङ्क दाई, जो कोही नेताहरूलाई कहिले कसैलाई बायस गर्नु, तर उहाँहरूको क्षमता चाहिँ कहिले प्रदर्शन गर्ने त? के झोला बोकेर नेता घुमेर पछाडि चाहिँ त्यो के अरे महादेव र पार्वतीलाई गणेश र कुमारले घुमाएर घुमिने हो र भने होइन नि त। आफ्नो क्षमता प्रदर्शन गरिदिनुहोस् आदरणीय नेताहरू भने हो क्या हामीले।
मैले होइन, मैले भाइसँग एउटा फेरि अलिकति सबैले जानेकै एउटा उखान हामी सबैले पढ्या, शिक्षा रोजगारीका लागि होइन कि शिक्षा भनेको अवसरको ढोका हो। नेतृत्व पनि आफ्नो क्षमता प्रदर्शन गर्न सक्यो भने अब्बल हुन्छ, बचिरहन्छ। आफ्नो प्रदर्शन गर्न सकेन भने बिलय हुन्छ, जान्छ, सिद्धिन्छ, सकिगयो नि।
ल मलाई प्रदीप दाई, मलाई एउटा कुरा भनिदिनुहोस् ल, 15 महाधिवेशन सम्पन्न भयो, भोलि 40 वर्ष साथीहरूले फेरि म विशेष महाधिवेशन माग गरेँ, विशेष महाधिवेशन गर्ने कि नगर्ने
यसमा किन भयो? मजाले गर्ने,
हो? मलाई गर्ने। अनि गगन थापाको टिम सबै गयो भने रुँदै हिँड्ने हो र?
एकदम खुसी हुने, किन रुने?
अनि त्यो दिन चाहिँ गगन थापा आउँदैन र भने अहिले के, अहिले चाहिँ पूर्णबहादुर दाईलाई, शेखर दाईलाई अनि के अरे सुन्नु न, के अरे त्यो अहिले उहाँहरूलाई मात्र पऱ्यो होइन, भोलि गगन थापालाई नि पर्छ होला नि दाई, कि पर्दैन भनिदिनु यो कुरा प्रश्न पारिदिनु त ल।
विधानले व्यवस्था गरेको विधान अनुसार मैले अलिकति थोरै मैले थोरै यो किन साथीभाइ डराउनु भएको छ? सबैलाई वडाबाट क्षेत्रीय प्रतिनिधि आउने हो सबैले। अहिले यो डिजिटलाइजेसन भएर अद्यावधिक गऱ्यौँ भने सारा सबलाई ए तँलाई कुन उम्मेदवार ठिक हुन्छ, अघि कुमार भाइलाई भए जस्तो या मलाई भए जस्तो पीडा त हुन्न नि त। हाम्रा यहाँ चाहिँ हामीलाई चाहिँ पालिका अध्यक्ष मेयर लोकप्रिय मान्छेलाई नदिएर एकदम खल्तीबाट दिने पद्धतिको नामेट गरौँ, प्राइमेरी इलेक्सनमा जाउँ, जो उपयुक्त छ त्यो पात्रलाई चयन गरौँ। यिनैका लागि त गरे होला के र, यी सबै नयाँ प्रविधिको प्रयोग गरे होला।
अनि त
र अझ यस्तै जोडिँदै जाउँ, अगाडि बढ्दै जाउँ, काम गर्ने हो।
दाई हजुरले सुन्नु न, हजुरलाई यहाँ जिज्ञासा सोध्ने साथीहरूले जिज्ञासा राख्ने बाँकी छ।
तपाईँ पनि अब घोटिने दिली भाइ, घोटिने काम त घोटिरहनुहोस्, तर स्वास्थ्यलाई पनि ख्याल गर्नु होला।
एकछिन दाई, प्रदीप दाई सुन्नु न, केही छैन कि हामीभन्दा तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, हजुरलाई थाहा छँदैछ, कृष्ण प्रसाद कोइराला जो यो देशमा जनताको पक्षमा, जनता स्वतन्त्र हुनुपर्छ, सार्वभौम हुनुपर्छ, जनताले आफ्नो खुट्टा आफै उभिन पाउनुपर्छ, सरकारले जनतालाई हेर्नुपर्छ भनेर कृष्ण प्रसाद कोइराला बीबीका आफ्नै बाउ जेलमा बसेर जेलमा उपचार गर्न नपाएर बिते।
स्वास्थ्य पनि ठुलो कुरो हो।
त्यस्तो स्रष्टाको पार्टी हो क्या यो। यो कुनै एउटा यहाँ म र तपाईँ अर्कोको कुरा होइन क्या। यहाँ जसले यो जनताको पक्षमा सरकार काम गर्नुपर्छ, जनतापक्षीय सरकार हुनुपर्छ भनेर जेलभित्र मरे, उपचार गर्न नपाइकन कृष्ण प्रसाद कोइराला जो बीपीको आफ्नै बाउ, त्यस्तो स्रष्टाबाट उत्पत्ति भएको पार्टी हो कि। यहाँ कोही आउरे बाउरे कुरा छैन कि यहाँ कोही अमेरिका जाउन्, सिङ्गापुर जाउन्, कोही चाहिँ कहाँ गएर उपचार गर्नु, त्यो हामीलाई we don't care about that. हाम्रो जनताले चाहिँ के कहाँ गएर उपचार गरिरहेको त्यो चाहिँ कुरा हो कि, यो चाहिँ कुरा हो क्या। यहाँ सानोतिनो कुरा र भने यहाँ मान्छेले आफ्नो जीवन याउती गरेर जनतालाई प्रजातन्त्र दिनको लागि मरेर गइसके, उनीहरूलाई सम्झिनु छैन। मैले जति योगदान कसैले गरे छैन, कसले योगदान गरे, कुन चाहिँ जेला मरे अरे, कुनको बाउ जेला मरे अरे यहाँ उपचार गर्न नपाएर देखाउँदै ल्याएर अनि तिनका हामी सम्मान गरौँला। मन लाग्दी चाहिँ के अरे सरकारको ढुकुटीबाट गएर चाहिँ विदेशमा गएर उपचार गर्ने, अनि यहाँ मैले जस्तो योगदान कसैले गरे भन्ने हो र यहाँ। ल अब खेमराज भाइ के प्रश्न राखिहाल ल दाइसँग।
ल दाइ, मैले प्रश्न भन्दा पनि यहाँ राजेश्वरी दिदीहरू देखिरहेको छु, उनीहरू प्रश्न लिएर आउँछ। मैले प्रदीप दाईलाई एउटा प्रश्न के गर्छु दाइ, अब यो पार्टीलाई तपाईँको अब क्रियाशील सदस्य अध्यावधिक प्रक्रिया करिब करिब अन्तिम चरणमा छन्।
एकछिन गफ गरिरहेको छु।
अब नयाँ चाहिँ के छ यसको व्यवस्था गरेर पार्टीलाई यथाशीघ्र तपाईँ तोकिएकै मितिमा पार्टीको पन्ध्रौँ अधिवेशन होस् भन्ने कुरा हाम्रो तर्फबाट राख्छौँ। अब प्रदीप दाइ, अहिलेको वर्तमान केन्द्रीय समितिलाई हाम्रो प्रश्न केही पनि छैन। प्रश्न छ भने हिजो निवर्तमान केन्द्रीय समितिमा छ र त्यहाँ केन्द्रीय समिति भयो, केन्द्रीय सदस्य छ दाइ होइन। तपाईँहरू प्रश्नको सामना गर्ने ठाउँमा अलि पुग्नु भएको छैन दाइ होइन। त्यो प्रश्न अहिले जो हामी बोलिरहेको छौँ, यति हामीलाई यो कार्यकर्तालाई यो लेभलमा आएर प्रश्न गर्नुपर्ने र त्यो आक्रोश पोख्ने ठाउँमा नल्याइदिनु होला। यही धन्यवाद, त्यही भन्छु, धन्यवाद।
ल अब के अरे हाम्रो के अरे अर्को एकजना साथी के प्रश्न राख्छु भन्नुभएको थियो, एकैछिन है मैले राख्न क्विक। अब साथी ल बिलिपजी तपाईँले के प्रश्न राख्छु भन्ने थियो अघि नैदेखि, हजुरलाई मैले रोकेको थिएँ, सरी त्यसको लागि। ल प्रश्न राख्नु होला बिलिप सर, माइक अन गर्नु होला। ल उहाँले सुन्नु भएन। अनि अब हाम्रो केवल सर तपाईँले राख्ने भन्नु त, केवल सर हजुरले राख्नु त।
प्रदीप सर जय नेपाल। सम्पूर्णलाई मेरो तर्फबाट जय नेपाल छ। हिजोको विगतका दिनमा कसरी पार्टीलाई असर पर्यो, कसरी असर पर्यो, हाम्रो पार्टी लगातार सरकारमा हुँदाखेरि जनताको सुनाइ सुनिएन, देशको लागि कुनै पनि प्रगति भएन। अझै पनि हामी पार्टी फुटाउँछौँ, पार्टी फुटाउँछौँ भन्नु भनेको के हो भने त्यो सत्तामा जानको लागि मात्रै हो। त्यो पार्टीको लागि प्रगति र देशको लागि प्रगति होइन कि त्यो आफ्नो प्रगति र आफन्तीको प्रगति गर्नको लागि मात्रै उहाँहरूले अहिले धम्की दिइरहनु भएको छ। यस्तो धम्की दिने व्यक्तिहरूलाई हामी जस्तो कार्यकर्ता, हामी जस्तो स्वच्छ कार्यकर्ताले उहाँहरूलाई बोकेर हिँड्न सकिँदैन। उहाँहरू पार्टी फुटाउनुहुन्छ या देश छोडेर जानुहुन्छ या पार्टी छोडेर जानुहुन्छ, उहाँहरूलाई स्वागत छ। जसले पार्टीको लागि राम्रो काम गर्नुहुन्छ, जसले देशको लागि राम्रो काम गर्नुहुन्छ, जनताको लागि राम्रो काम गर्नुहुन्छ, त्यो व्यक्तिलाई हामीले बोकेर हिँड्ने हो। र जुन अहिले व्यक्तिहरूले भन्नुभएको छ पार्टी फुटाल्यौँ, पार्टी फुटाल्यौँ हामीले भनेर जुन उहाँहरूले धम्की दिइरहनु भएको छ, त्यस्ता व्यक्तिलाई म आग्रह गर्न चाहन्छु, 110 जना हामी छौँ, सबै यो समाचार पुगोस् कि यस्ता व्यक्ति, यस्ता नेताहरूलाई हामीले बोक्न सकिँदैन, उहाँहरूलाई साइड लगाइन्छ। उहाँहरूभन्दा सक्षम र देशको लागि, पार्टीको लागि राम्रो काम गर्ने जो व्यक्ति आउनुहुन्छ उहाँहरूलाई हामीले बोकेर हिँड्न चाहन्छौँ र जो गलत गर्छ त्यो गलत गर्ने व्यक्तिलाई हामीले साइड लगाइन्छ। यही भन्न चाहन्छु। Thank you so much. धन्यवाद। जय नेपाल।
ल अब राजेश्वरी नानी के छ जे जिज्ञासा भए राखिहाल्नु, हाम्रो आदरणीय केन्द्रीय सदस्य माथि हुनुहुन्छ।
मेरो जिज्ञासा त दाइ केवल सरले राखिदिनु भयो। म परिचय चाहिँ थोरै मेरो आफ्नो परिचय दिन्छु। जय नेपाल। म रोजिना जङ्गम, म 2 नम्बर क्षेत्र काठमाडौँ 32 नम्बर वडा। तर अहिलेको परिस्थितिमा हेर्दाखेरि जति व्यक्तिहरूले चुनावको माहौल हेर्दाखेरि भोट चाहिँ लगेर अरू पार्टीलाई हाल्ने हाम्रो नेपाली काङ्ग्रेसका भगौडाहरू र दोस्रो कुरा आफ्नै पार्टीलाई सिद्ध्याउन लागेका नरपिचासहरूलाई चाहिँ यो पार्टीमा बस्ने कुनै अधिकार छैन भन्न चाहन्छु है। धन्यवाद। जय नेपाल।
यस्ता शब्द चाहिँ प्रयोग नगरे भए राम्रो हुन्थ्यो, तिमीलाई त्यही भएर मैले तल झारिदिएँ। ल कुमार सर के जिज्ञासा राख्नुहोस्।
हजुर सबैजनालाई जय नेपाल। अब यो हामी विरोध मात्रै गर्नुभन्दा पनि नेपाली कांग्रेसका प्रत्येक एक काङ्ग्रेस एक सङ्घ उसमा हामीले 1 लाख लगाउँ, कम्तीमा उत्पादनसँग पनि जोडियौँ र कसरी हुन्छ हामी उत्पादनसँग जोडिने र रुखको महत्त्वलाई पनि बुझाउँ भनेर सिजामा 1 लाख बिरुवा एक काङ्ग्रेस एक सिजामा ओखरको बोट रोपेर कृषिसँग दुर्गम क्षेत्रलाई गरौँ भन्ने उद्देश्य छ मेरो चाहिँ। र यसरी अब हामी सधैँ गाली मात्रै गरिरहेको छौँ र उत्पादनसँग जोडिएनौँ भने हामी नेता मात्रै रहन्छौँ, कार्यकर्ताले मौरीले घर छोडे जस्तो हुन्छ र हामी लास्टमा केही पनि बिना हुन सक्ने सम्भावना छ। त्यो भएकाले हामीले उत्पादनसँग जोडियौँ। प्रत्येक काङ्ग्रेसका मित्रहरू जति पनि छौँ देशभरिकाले सामूहिक टिमुर खेती गरौँ, उत्पादनसँग जोडियौँ।
नानी फेरि गयो त हौ मेरो।
मैले चाहिँ यहाँहरूसँग के अपिल गरेँ भने एक काङ्ग्रेस एक ओखरको बोट सिजा गाउँपालिकामा रोपन गरेर एउटा नमुना देखाउँ।
हस्
अब गाली नगरौँ। हेर्नुहोस्, गाली गरेर जति गाली गर्दैछ त्यसले।
हस् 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 धन्यवाद। ल भयो, हजुरको कुरा बुझ्यो। ल ठिक छ। ल जिज्ञासा रहन्छ हजुरसँग, यहाँ जिज्ञासा छ भने हाम्रो आदरणीय प्रदीप दाई केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ भनेर हो। अनि कोही साथीहरू बालकृष्ण बुवा हजुरलाई के जिज्ञासा छ? विकास सर हजुर राख्नु भयो?
हजुर सर, जय नेपाल प्रदीप दाई, म के भन्छ विकास प्रदीप दाई। अब तपाईँलाई मैले राम्ररी चिन्छु दाई। मेरो चाहिँ के भन्छ बङ्गालचोली गाउँपालिका वार्ड नम्बर 3 हो दाई। अनि त्यो हाम्रो उसमा दाङमा चाहिँ लमैमा चाहिँ हिजो पुरा अर्को छुटको भन्नाले अर्को गुटको चाहिँ त्यहाँ सम्मेलन थियो दाई। अनि त्यसमा चाहिँ अनि के गरिरहनु भएको छ हाम्रो भन्नाले अहिले यो के भन्छ संस्थापन इतरले, अनि हाम्रो दाङमा चाहिँ कतिजनाले चाहिँ अद्यावधि गर्नुभयो दाइ? तपाईँलाई के क्वेसन दाइ?
ठिक छ।
धन्यवाद विकास भाइ। म हिजोको संस्था अहिलेको वर्तमान आफूलाई शेरबहादुर देउबा गुटको भेला भनेर भेला गरिएको थियो।
हस्।
त्यो भेलामा निवर्तमान सहमहामन्त्री किशोर सिंह राठौर प्रमुख अतिथि, निवर्तमान केन्द्रीय सदस्य गेहेन्द्र गिरीको संयोजनमा ले चाहिँ चन्द्र केसी, उहाँहरू पुराना समितिका 3टा सदस्य अनि क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति, एकजना महासमितिको सदस्य लगायत गरेर 32 जना साथीहरूको उपस्थिति थियो। केही साथीहरूले अब धेरै किन कसैको नाम, केही साथीले होइन छुट्टै पार्टी खोलेर जानुपर्छ, खुट्टा कमाउनु हुन्न भन्नुभयो।
अँ अँ
केही साथीले होइन यही भित्रै जानुपर्छ, 15औं महाधिवेशनमा लड्नुपर्छ, भिड्नुपर्छ भन्नुभयो। त्यतिकै भयो र उहाँहरूले असार 6 गते पुनः लुम्बिनी प्रदेश स्तरीय भेला गर्ने निर्णय गर्नुभएको छ। एउटा हिजोको घटना मैले विकास भाइलाई सुनाएँ, लम्बिनीमै भए हुनाले म देउखुरीमा बसेको हुनाले।
ल हस्।
अनि अद्यावधिको कुरा गर्दा बर्दियामा म चाहिँ केन्द्रीय प्रतिनिधिको रूपमा गएको थिएँ।
ए
बर्दियामा 67.12% अद्यावधि भएको छ टोटल हामीसँग। अब त्यो चाहिँ मैले त्यसलाई चाहिँ राम्रोमा गनेको छु। त्यो साथै जसमा सञ्जय गौतमले पनि अद्यावधि गर्नुभएको छैन, एउटा निर्वाचन क्षेत्रबाट लडेको, अर्को निर्वाचन क्षेत्र लड्ने किशोर सिंह राठौर जो हिजोको भेलामा पनि हुन्थ्यो, त्यसका बावजुद पनि त्यति भयो। त्यो असाध्यै स्तरीय अद्यावधिक हो। त्यस्तै बाँकेमा पनि हाराहारी 72% को भएको छ, दाङमा पनि 67% को अद्यावधि भएको छ। टोटल समग्रको कुरा गरे विकास भाइ, अरू केही थियो?
हजुर। दाइ, अनि त्यो हाम्रो उता त्यहाँ माथि बङ्गालचुलतिर त सबैले चाहिँ गरिम चाहिँ भन्नुहुन्थ्यो दाइ, मेरो कुरा भएको थियो हाम्रो सभापतिसँग हिजो।
मैले अब तपाईँले जिल्ला भने हुनाले समग्र जिल्लाको तथ्याङ्क प्रस्तुत गरे हो।
ए ठिक छ दाइ, ठिक छ दाइ, हवस् दाइ, हवस् दाइ।
ल ल ल, यो ल ठिक छ, यतिको हजुरलाई धन्यवाद। ल अब प्रसिद्ध सर हजुर केही जिज्ञासा राखिहाल्नु है, फेरि अहिले अब दाइ जानुहुन्छ किनभने दाइ पनि थाक्नु भएको, दाइ खेतको काम गर्दा गर्दै मैले यता बोलाएको हो क्या, भर्खर असारको बेला छ नि त, दाइ भर्खर घर आइपुग्नु भएको हो।
जय नेपाल प्रदीप दाई, खुसी लाग्यो तपाईँलाई यहाँ पार्टिसिपेट गरेको देख्न पाएँ।
ल राखिहाल्नु।
मेरो चाहिँ प्रश्न खासै केही त छैन, तर केन्द्रीय समितिले अब यो आन्तरिक राजनीति भन्दा पनि अलिकति बाहिरको राजनीतिको कुरामा जान्छु म। देशमा अब यो रासोपाको सरकारले गर्ने विभिन्न चाहिँ यो अवाञ्छनीय कामहरूले गर्दाखेरि सरकार कहिले जान्छ ढल्छ भन्ने कुरा नै अब यो धेरै सुन देखिला जस्तो छ। यस्तो अवस्थामा नेपाली कांग्रेस आफैभित्र एउटा चाहिँ ठुलो चाहिँ एउटा लडाइँमा त छँदैछ, योभन्दा पनि बाहिर जनतालाई अब फेरि हामी कांग्रेस हिजोको नेतृत्व या हिजोको हाम्रो गल्ती कमजोरीहरू हामीले सच्याएर आजको नयाँ युवाको जोस र जागर सँगसँगै जनतालाई काङ्ग्रेसले हाम्रो पनि अब भोलिका दिनमा पनि हाम्रै यो चाहिँ जिम्मेवारी हो। जब देश अप्ठ्यारोमा पर्दै गर्दाखेरि हामी पुनः एकपटक फेरि यो अन्यलता चिरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने खालका कार्यक्रमहरू र जनतासँग जोडिने, जनताभन्दा पनि पहिलो म त के भन्छु भन्दाखेरि परम्परालाई निरन्तरता र चाहिँ नवीनतालाई प्राथमिकता भन्ने मेरो आफ्नो बुझाइ छ काङ्ग्रेसप्रति। यसले चाहिँ कसरी हामी चाहिँ जेनजीको जुन जेनेरेसन छ या त्योभन्दा पछाडिको जेनेरेसन छ र फेरि त्यहाँभन्दा पुरानो जेनेरेसनलाई, यो तिनवटा जेनेरेसन या तिन चारवटा जति होला, यो जेनेरेसनलाई चाहिँ काङ्ग्रेसले कुन हिसाबले जोड्दैछ र भोलिका दिनमा काङ्ग्रेसले फेरि आफ्नो एउटा गर्विलो इतिहास र गर्विलो स्थायित्व चाहिँ कसरी फेरि कन्टिन्यू गर्दैछ, यो तपाईँ केन्द्रीय सदस्य भएको हुनाले कस्ता कस्ता कार्यक्रमहरू तय गर्नुभएको छ भनेर मेरो प्रश्न छ है। Thank you.
हस् हस् दादा।
धन्यवाद प्रसिद्ध भाइ, एकदम एकदमै एकदमै पर्टिकुलर साँच्चीकै अहिले उत्तर दिनुपर्ने प्रश्न गर्नुभयो तपाईँले। पहिलो त प्रथम त अब कसरी युवा पुस्तालाई जोड्ने भनेपछि म पुस्ता जोड्नलाई हाम्रो नेतृत्वमा कसरी आउने या हस्तक्षेपकारी भूमिकामा उनलाई कसरी पुर्याउने त्यो हुन्छ। त्यसको लागि नेपाली कांग्रेस अहिले 15औं महाधिवेशनका लागि हरेक वार्ड तहबाट 30 वर्ष उमेरका 3 जना क्षेत्रीय प्रतिनिधि ल्याउने, हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 6 जना 30 वर्ष उमेर समूहका महाधिवेशन प्रतिनिधि ल्याउने र केन्द्रमा पनि त्यही उमेर समूहको मान्छेहरूको प्रतिनिधित्व गर्ने गरेर युवा पुस्तालाई जोड्ने, राजनीतिमा जोड्ने, नेपाली काङ्ग्रेसको मूल प्रवाहमा जोड्ने यो विधान हामीले परिमार्जन गरेका छौँ र तदनुरूप अगाडि बढ्यौँ। त्यही युवा पुस्ताको चाहना अनुसार कुन कुन सामाजिक सञ्जाल तपाईँहरूले प्रयोग गर्नुहुन्छ भनेर अहिलेको अद्यावधिको मूल स्रोत, मूल कारणै ती नवयुवकहरूलाई हाम्रो प्लेटफर्ममा, हाम्रो केन्द्रीय कार्य समितिसँग जोड्नका लागि गरिएको अद्यावधि हो, जसले भोलि हुने प्राइमेरी इलेक्सन, भोलि हुने चाहिँ पार्टीका सबै कुराहरू सक्रिय सदस्यले बुझुन् र एकचोटि हामीले प्रवाह गर्दा एकैचोटि देश विदेशमा पनि प्रवाहित होस् भन्नका लागि गरे हो। यो चाहिँ हाम्रा प्राविधिक कुराहरू या तत्सम्बन्धी काम भए। अब अहिले तपाईँ ग्रिन टेबल श्रृङ्खला अन्तर्गत थुप्रै कामहरू दैनिक जसो बहस नीति प्रतिष्ठानले गरिरहेछ, त्यसबाट परिमार्जन गरेर निकाल्छौँ। अस्ति सातैवटा प्रदेशमा भर्खरै नीति प्रतिष्ठानले कार्यक्रम गर्यो, जुन कार्यक्रममा पालिका तह र प्रदेश तहले कस्तो नीतिहरू अख्तियार गर्ने र के गर्दा अबको बजेट जनताको हितकरमा जान्छ, योभन्दा अगाडिको नेतृत्वले गरिन भने अब कसरी गर्ने भन्ने बारेको बहस सिद्धाएर अब आज लुम्बिनी प्रदेशको बजेट आएको छ। बजेटको सबै चिज मैले अहिले हेर्न पाएको छैन, हेरिसकेका भए म तपाईँहरूलाई भन्थेँ।
छैन। हस् हस्
दिनभरि खेतीमा पनि व्यस्त भएँ। आज आएको छ, भोलि चाहिँ कर्णाली प्रदेशको छ, तर हामीले सबै सातवटै प्रदेशमा चाहिँ सिकाएका छौँ, काम गरेका छौँ।
हस्
यसरी पनि नवयुवाहरूलाई जोड्ने, अघि हजुरले भनेकै कुरामा हाम्रो हो, अनुभव र ऊर्जालाई समायोजन गरेर तादम्यता लगेर जाने।
हस्।
म तपाईँसँग गफ गर्दै गर्ने बेला मै 59 वर्षको भएँ।
अनि
मेरो भतिजो डर्बनमा अस्ट्रेलियामा बस्छ, ऊ भर्खर 25 वर्षको छ।
अनि
भनेपछि त हामी बाजे पुस्तादेखि पलाती पुस्तासम्मका छौँ। यी चारवटै पुस्तालाई लिएर जानुपर्छ। सम्भवतः देशको सबैभन्दा पुरानो पार्टी, 83 वर्ष भइसक्यो हामी जन्मेको, हामीले त अझ धेरै धेरै नव आयामहरूलाई जोड्नुपर्छ। अस्तिको जस्तो मात्रै कुरा गरेर न, त्यसका लागि तपाईँहरूको राय सल्लाह, नवयुवाहरूको र हामी जस्ता समाजमा केही गरेका, केही अनुभव भएको सम्मिश्रणबाट अगाडि बढ्ने हो। त्यसका लागि अहिलेको हाम्रो पार्टी सभापति, उपसभापतिजी लगायत हामी सबै तत्पर छौँ, जसमा चाहिँ दिल्ली भाइ जस्ताले पनि त्यो काम, दिलीप भाइ जस्ताले।
हस्, ल धेरै धन्यवाद दाइ। हस्, ल ल दाजु, हाम्रो एउटा सानो हाम्रो जेनजी दाजु, हाम्रो एउटा जेनजी भाइ आउनुभयो, मलाई प्रश्न सोध्न मन लाग्यो भनेर भन्यो। ल चन्द्रु भाइ, तिम्रो जिज्ञासा दाइसँग राखिहाल्नु। ल
ल, सर्वप्रथम त जय नेपाल, सबैले जय नेपाल भन्न चाहे। म तपाईँहरूसँग गाली गरे पनि झगडा गरे पनि मैले नेपाली कांग्रेसको तपाईँको क्रियाशील सदस्य चाहिँ मैले अपडेट गरेँ। त्यो नेपालीमा बोल्न आउँदा अध्यावेशकरण भन्छ कि के भन्छ होइन, त्यो चाहिँ मैले अब जति झगडा गरे पनि मैले त्यो अपडेट गरेँ। त्यसको लागि सबैलाई मैले जय नेपाल भन्न चाहन्छु। मलाई प्रदिप राज शर्मा चाहिँ कहाँ कुन जिल्लाको हुनुहुन्छ उहाँ, त्यो चाहिँ सुरुमा सोध्न चाहेँ उहाँलाई।
म देउखरी, दाङ जिल्ला हो, तर यसलाई देउखरी उपत्यका भन्छ।
दाइ भनिदिनु।
हजुर हजुर हजुर, दाङ भनेपछि मैले चिनेँ। म चाहिँ रूपन्देही जिल्ला सैन्यमैया नगरपालिका 11 नम्बर हो मेरो चाहिँ होइन बसाइ। अहिले चाहिँ म चाहिँ हाल दक्षिण कोरिया छु, तर मेरो नेता भनेको भरतकुमार शाह हुनुहुन्छ। तपाईँले चिन्नु पनि भएको होला, माननीय भरतकुमार शाह दुईचोटि तिनचोटिसम्म सांसद हुनुभयो। तर मलाई दुःख चाहिँ नेपाली काङ्ग्रेसमा के लागेको छ भने प्रदिप शर्मा सर, हजुरलाई मैले एउटा समस्या पनि सुनाउँछु अनि तपाईँसँग समाधानको कुरा पनि मैले चाहिँ तपाईँसँग माग गर्छु, किनभने तपाईँ केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, मलाई थाहा थिएन अहिलेसम्म। मलाई चाहिँ नेपाली काङ्ग्रेसमा एउटा कुरा के को कुराको समस्या छ भने मैले मानेको पार्टी, म 53 सालको जन्म, थोरै लामो बोल्छु, त्यसको लागि माफी चाहन्छु। 86जना मान्छेले सुनेर बस्नु भएको छ, मैले माफी चाहन्छु। तर मैले भन्छु, म 11 वर्षको उमेरमा मेरो साइलो बुवा अहिले पनि काङ्ग्रेसको सैन्यमय नगरपालिका वडा नम्बर 11को सभापति हुनुहुन्छ। मैले उहाँको तपाईँको कोटको भोटो छोपेर मैले 11 वर्षको बेला मैले काङ्ग्रेसको लागि भोट मागेर हिँडेको मान्छे हो। मैले हिजो काङ्ग्रेसको गतिविधि देखेर काङ्ग्रेस छोडेको पनि, तर अहिले फेरि मैले काङ्ग्रेस रोजेको छु। किन काङ्ग्रेस रोजेको छु भने मैले गगन थापालाई देखेर काङ्ग्रेस रोजेको छु। मैले तपाईँहरूसँग एउटा मात्रै प्रश्नको उत्तर खोज्न चाहेको छु। हजुर केन्द्रीय सदस्य हुनुहुँदैछ, मलाई यति मात्रै बताइदिनुहोस्, हामी जस्तो कार्यकर्तालाई अब तपाईँहरूले गुट र उपगुटको राजनीति नगरिदिनु होला, किनभने हामी नेपाली काङ्ग्रेसलाई, हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता र नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने मान्छेहरूलाई अब माओवादीमा भोट हाल्नुपर्छ, अब एमालेमा भोट हाल्नुपर्छ भन्ने खालको त्यो नैतिक जिम्मेवारी विहीन कुराहरू तपाईँहरूले नगरिदिनु होला। तपाईँहरू त होइन, तपाईँहरू सच्चिएर आउनै पर्छ, होइन भने तपाईँको हामी सधैँभरि तपाईँहरूको दास होइनौँ, हामी नेपाली नागरिक हौँ। तपाईँलाई मैले एउटा मात्रै प्रश्न के सोध्न चाहन्छु भने प्रदिप राज शर्मा सर, अब तपाईँहरूले नेपाली काङ्ग्रेसले कुन आधारमा तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ? अब तपाईँहरूले अब हामीलाई एउटा कुरा भनिदिनु पर्यो, काङ्ग्रेस बाहेक अरू पार्टीले तपाईँहरूले भोट हाल्नु पर्दैन, हामी काङ्ग्रेस सधैँभरि बरु 20 सिटमा हामी खुम्चिन तयार छौँ, तर तपाईँहरूले काङ्ग्रेसमै भोट हाल्नुपर्छ भन्ने खालको त्यो खालको जवाबदेही तपाईँहरूले चाहिँ दिनुपर्छ। यसबारेमा तपाईँको धारणा के छ प्रदीप सरलाई भनिदिनुहोस्।
हस्, ल ल हस् ल दाइ,
धन्यवाद, धन्यवाद बाबु। अब मैले यो नेपाली शब्दकोशमा चाहिँ त तिमी तपाईँ भन्ने छ, कतै त्यस्तो केही बोलेछु भनेपछि शब्दलाई सर्वस्वीकार्य प्रिय सम्झिनु। मेरो चाहिँ भतिजाको उमेरको मान्छे भए हुनाले मैले तिमी नै सम्बोधन गरेँ। बाबुलाई पहिलो एस्योर के गराउन चाहन्छ, वर्तमान नेतृत्व, वर्तमान कार्य समिति र भाइहरूकै बाबुहरूकै ऊर्जाले, भतिजाहरूकै ऊर्जाले अब रुख बाहेक अन्यत्र काङ्ग्रेसले भोट हाल्न पर्दैन। हामी त्यस्तो काङ्ग्रेस बनाउन चाहन्छौँ जुन काङ्ग्रेसले रुखमा मात्रै भोट हाल्छ, भोट हालोस्। घन्टीमा हाल्ने, सूर्यमा हाल्ने, अर्कामा हाल्ने त्यो काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसको कार्यकर्ताले, सिपाहीले, कम्तीमा सक्रिय सदस्यले त रुखमा भोट हाल्नै पर्छ, होइन भनेपछि त्यसले अद्यावधि पनि नगरोस्, यहाँ पनि नबसोस्, जाँदा केही फरक पर्दैन। यो खोजी काङ्ग्रेसको हो। यो गर्न हामी निरन्तर हर बखत तयार छौँ। खुसी पनि लाग्यो, खुसी पनि लाग्यो। 30 वर्षको बाबु 11 वर्षदेखि काङ्ग्रेसमा काम गरेर रहेछ मेरो भतिजोले। बाउ माइलो बाउसित सँगसँगै एकछिनकै रिसाए पनि ठुस्के पनि फेरि फर्केर आएछ। अब रिसाउनु पर्दैन, अब गर्ने बाबुहरूले नै हो, तिमीहरूकै पालो। हाम्रो सभापति 51 वर्षको भने त अब तिमीहरूको पालो भयो नि त। त्यसकारणले त्यसमा पनि निश्चिन्त भए हुन्छ। अनि अर्को कुरो, गुट त भत्के त अहिले मैले सुनाइदिउँ। योभन्दा अगाडि शेखर कोइरालाको महामन्त्री लडेको गगन थापा आज हाम्रो सभापति।
सुनाउनु।
योभन्दा अगाडि प्रकाश मान सिंहको महामन्त्री लडेको विश्व प्रकाश शर्मा अहिले हाम्रो उपसभापति।
आज हाम्रो उपसभापति एकदम,
योभन्दा अगाडि शेरबहादुरको प्यानलबाट चुनाव लड्नुभएकी पुष्पा भूषाल दिदी आज हाम्रो उपसभापति।
अनि
योभन्दा अगाडि कृष्ण सिटोलाको प्यानलबाट लडेको प्रदीप पौडेल हाम्रो महामन्त्री। योभन्दा अगाडि शेखर कोइरालाबाट प्रदेश कोशी प्रदेशको सभापति लडेको गुरु घिमिरे अहिलेको हाम्रो महामन्त्री।
महामन्त्री
तपाईँसँग बोलिरहने मान्छे प्रकाशमानको सिंह टिमबाट केन्द्रीय सदस्य लडेको थियो, अहिलेको केन्द्रीय गुट छ र बाबु, गुट त भत्किसक्यो के र।
छैन।
त्यसले गुट भत्केको छ, गुट छैन। जबरजस्ती गुट बनाउने प्रयत्नमा कोही नलागौँ। अब गुट छ त रुखलाई भोट हाल्नेको गुट छ, त्यही गुट बनाउने हो, त्यसैमा लाग्ने हो र राम्रो गुण बनाउने हो, जुन गुणमा सबै अट्न सकोस्। कुरो त्यही।
हस्, धन्यवाद। ल मिस्टर थापा सर, तपाईँको भयो अब एकछिन अरूलाई बाबु अरूलाई पनि पालो दिनुपर्छ क्या, धेरै बेर भइसक्यो।
म थोरै बोल्छु, होस् सर, म थोरै।
मिस्टर थापा सर, हजुरको पालि आयो।
जय नेपाल हजुर, सबैजना नमस्कार, सबैजना जय नेपाल है।
अनि त समय रह्यो भने म तपाईँलाई पछि दिन्छु ल।
तर मैले यहाँ कुरा सुन्दै गर्दा पुराना अनुभवी नेताहरूलाई पूर्ण रूपमा पाखा लगाउने कुरा गरिरहँदा समूह र वर्तमान नेतृत्वलाई अगाडि बढाउन छ भने त हामीले दीर्घकालीन सङ्गठनलाई कमजोर बनाउन सक्छ नि त।
हजुर भन्नु।
त्यसलाई पूर्ण रूपमा पाखा लगाइयो भने यो कुनै पनि दलको अनुभव, नयाँ पुस्ता, विचारको सङ्गठन सन्तुलन राख्नलाई त हामीले समग्र रूपमा अनुभव र युवाको सन्तुलन राख्नलाई पुराना युवा हाम्रो नेताहरूको पनि जरुरत पर्छ जस्तो लाग्छ। यसरी बाइकट गर्ने काम नगरौँ, या अहिले हाम्रो सभापतिले पनि त्यस्तो गर्नुभएको जस्तो मलाई लाग्दैन। आन्तरिक लोकतन्त्र हामीले बनाउनु, बलियो बनाउँदै जाने हो भने जनताको मुद्दा केन्द्रित हुनुपर्छ। हामी आफ्नै नेताहरूलाई बाइकट गर्ने कामहरू नगरौँ। यही सन्दर्भ राख्दै मैले तपाईँलाई के प्रश्न सोधेँ भने, पार्टीलाई लोकतन्त्र बनाउने कुरा गरिरहँदा किन पुराना अनुभवी नेताहरूलाई निर्णय प्रक्रियाबाट क्रमशः टाढा पारिएको देखिन्छ त? स्वतः रूपमा देखिएको छ। र अनुभव र पुस्ता बीचमा सन्तुलन कायम गर्न त अहिलेको नयाँ नेतृत्वले पनि त जिम्मेवारी उठाउनुपर्छ, होइन र? एक नम्बर प्रश्न तपाईँलाई, पार्टीको मुख्य चुनौती आज गुट राजनीति हो कि जनताको विश्वास गुम्नु? हामी मेन त मलाई लाग्छ जनताको विश्वास नै हामीले गुमाइयो। यदि पूर्ण जनताको विश्वास जित्ने हो भने लक्ष्य के हो त फेरि हाम्रो? रोजगार, सुशासन, भ्रष्टाचार क्षेत्रहरूमा त अहिले पनि काम गरेको देखिँदैन, अझै पनि छैन। हामी धेरै पछि छौँ। यदि पार्टीभित्रै अवसर नीतिहरूको नेताहरूले एउटै समूहमा केन्द्रित गर्ने हो भने अहिले पनि त केन्द्रित त छौँ, अहिले पनि हामी चोखो छैनौँ। हेर्नुहोस्, र कार्य र नयाँ पुस्ताले पार्टीमा आफ्नो भविष्य कसरी देख्ने त फेरि हामी जस्तो उहाँ हाम्रो एउटा ब्रदरले भन्नुभयो, फर्केर पनि आउनुभयो होइन, उहाँले हिजोको दिनमा भविष्य नदेखेरै या अलिकति अविश्वास गरेरै उहाँ जानुभएको थियो। हामीले खोज्ने भनेको आन्तरिक तपाईँको लोकतन्त्र कसरी बलियो, हामी आफैमा बलियो भएन हो क्या। पहिला एकले अर्कालाई हामी उचित नखन्ने अलिकति प्रवृत्ति भएको कारणले यो गरियो। हामीले नेतृत्व परिवर्तन त गरियो, तर नेतृत्व परिवर्तनसँगै हामीसँग रहेका पुराना भएका, हामीसँग भएका पुराना हाम्रा श्रद्धेय नेताहरूलाई अलिकति बाइकट गर्दाखेरि यसले अलिकति हाम्रो लोकतन्त्रभित्र अलिकति ठोस पुऱ्याउँछ कि भन्ने लाग्छ। के छ तपाईँको विचार सर?
होइन, मैले यत्रो बेरको कन्भर्सेसन झन्डै झन्डै हामी 1.5 घन्टा भयो बसेका छौँ।
1.5 घन्टा भयो, भयो दाइ, भयो,
मेरा पनि कुरा 1.5 घन्टाको हाराहारी भयो।
पुग्यो।
तपाईँसँग पनि बारम्बार भने धेरैचोटि भनिहालेँ नि, अनुभव सहितको ऊर्जा भयो भने काम लाग्छ। नवयुवाहरूसँग ऊर्जा छ भने अलिकति वयस्कहरूसँग अनुभव छ। अनुभवीहरूले सल्लाह दिने हो, निर्णय प्रक्रिया यसरी गर भनेर अगाडि बढाउने हो। यो हाम्रो परम्परा पनि हो, सनातनीय परम्परा भन्छन् नि। अलिकति बुजुर्गले ल है तैँले यो गर, तैँले यो गर, तैँले यो गर भनेर सिकाउने, यसरी स्वीकार दिनु पर्यो। तथापि त्यसका बावजुद पनि अहिले पनि हामीसँग वर्षौँ काम गरेको फर्मुला मन्सुर, वर्षौँ काम गरेको पुष्पा भूषाल कार्य समितिमा त अहिले पनि त हुनुहुन्छ त बाबा। अनि अहिले पनि तपाईँलाई याद होला, आजभन्दा 5 दिन अगाडि उपसभापतिले ती अग्रज नेताहरू 5 जनालाई घरै पुगेर लौ यसमा छलफल गरौँ, कसरी तपाईँहरू सामेल हुन सक्नुहुन्छ त भनिसक्नु भएको छ त। त्यही अनुभवलाई हामीले यसमा चाहिँ ऊर्जामा परिणत गरेर अब यतिले मात्रै पुगेन, अब नवयुवाहरूलाई कसरी जोड्ने। आज भ्रष्टाचारको कुरामा हामी जहिले पनि हाम्रै नाम आउने, कुशासन हाम्रै, कुशासनको कुरा गर्दा हाम्रै नाम आउने, अलिअलि गरेका कुराहरू पनि आफ्ना मात्रै आसेपासेलाई गरे भन्ने, यी सबै चिर्नका लागि भएको अभियान त होला नि।
त्यही त हो।
अहिले फेरि काम गर्दा गर्दै लगत्तै सुरुमा हाम्रो चाहिँ निर्वाचन भयो, निर्वाचनपछि हामी मङ्सिरभित्रमा महाधिवेशन गर्नै पर्छ, यो नेपालको संवैधानिक बाध्यता अन्तर्गत अब महाधिवेशनमा जुटेका छौँ। त्यही महाधिवेशनमा जुट्दा जुट्दै पनि त नवयुवाहरूलाई सँगै जोडेर नयाँ नीति, नयाँ कार्ययोजना परिमार्जित हुँदै अनुभवलाई आत्मसात गर्दै ऊर्जालाई सदुपयोग गरिरह होला नि, गरेकै त्यही छौँ।
हस्, धन्यवाद दाइ यसको लागि, तपाईँको यो भनाइको लागि। ल पोखरेल सर, हजुरको के जिज्ञासा राखिहाल्नु। पोखरेल सर, तपाईँ तान्नु तान्नु भने हुनुहुन्थ्यो, मैले तानेछु, हजुरले आफ्नो जिज्ञासा राखिहाल्नु होला पोखरेल सर। अब दाइ करिब करिब धेरै लामो समय भइसक्यो। विष्णु सर ल राखिहाल्नु।
हजुर सर, जय नेपाल। जय नेपाल सर, जय नेपाल।
जय नेपाल। जिज्ञासा राख्नु, कहाँबाट हुनुहुन्छ परिचय दिनु होला।
अहिले हजुर म जिज्ञासा राख्छु। म चाहिँ विष्णुप्रसाद पोखरेल, मेरो घर गुल्मी। मैले 2048 सालमै रुद्रमणि भण्डारीलाई 15 वर्षको उमेरमा 18 वर्षको पुगेस केटा पुगो भनेस् भनेर भोट हाले मान्छे हो होइन। मैले बरु गिरिजाप्रसाद कोइरालाले कांग्रेस छोड्लान्, मैले छोड्दिनँ भन्दै म चाहिँ हिँडेको, म काङ्ग्रेसै हो, छोड्न पनि छोड्दिनँ। तर अब चाहिँ के हुन्छ भने कुरा अलि कम गरेर हाम्रो यो देशमा अहिलेको चाहिँ बालन सरकार लिएर आउने पनि हाम्रै पार्टीको then छ। हामीले नै प्रजातन्त्र ल्याएको, सङ्घर्ष गरेको, अब सबै कुराहरू हामीले नै गरेको हो। तर अब हामी एउटा कुरामा केमा सच्चिनुपर्छ भने अहिलेको माहौल र अहिलेको जेनेरेसन अनुसार मेरो छोराछोरीले पनि भन्छन्, बाबा कांग्रेस नै किन, काङ्ग्रेसले त के के गर्यो र भन्छन्। मैले हिस्ट्री सुनाउँछु। त्यस्तै चाहिँ अब काम गरौँ, एकले अर्कालाई दोषारोपण नगरौँ। 65-70 कटेको नेताहरूलाई चाहिँ सो सम्मान तरिकाले वरिष्ठ सल्लाहकारमा राखौँ, हामीले काम गरौँ भन्छु। आदरणीय नेताजी, अब हजुरहरूले के गर्नुहुन्छ त्यसैमा चाहिँ निर्भर पर्छ है। धन्यवाद।
ल ल प्रदीप दाजु।
न अब विष्णुजीले कुरा गरिसक्नुभयो, अब विष्णुजीको कुरा अनुसार म पनि 59 5-6 वर्षपछि मैले पनि बिदा लिनुपर्छ। तपाईँको कुरासँगको सहमत हो, यसलाई सबैले अगाडि बढाने।
ल अब के अरे राजेश सर के सोध्दै भन्नु त सोधिहाल्नु ल।
जय नेपाल हजुर दीपक दाई, धेरै पछि जोडिएमा हाम्रो आदरणीय दाई प्रदीप दाई लगायत सम्पूर्ण साथीहरूलाई जय नेपाल भन्न चाहन्छु। हामी विगत धेरै समयदेखिको यो कार्यक्रम चलाइरह्यौँ। अब बिचमा चाहिँ जे जे भए पनि अब हाम्रो पार्टी ध्रुवीकरण चाहिँ अब मत यता गए पनि उता गए तापनि जे जे भए पनि हाम्रो काङ्ग्रेस सिङ्गो छ भन्ने तिर लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ दाई। हजुरले बोलेको मलाई एकदम एकदम चित्त बुझेको छ अघिदेखिको चाहिँ भनेको कुरा। जब कि हामीले अब काङ्ग्रेस चाहिँ अब ध्रुवीकरणतिर भन्दा पनि मिलेर जाउँ भनेर चाहिँ यति धेरै लचकता हुँदा हुँदै पनि हाम्रो आदरणीय पूर्व अब निवर्तमान भनौँ न चाहिँ सभापतिदेखि लिएर निवर्तमान उपसभापतिहरू यता र तितर र बितर हुनुहुन्छ, अझै पनि बाउठुने हुन्छ भने उहाँहरूलाई चाहिँ नि उही निदाएको मान्छेलाई चाहिँ नि उठाउन सकिन्छ, एक्टिङ गरेको मान्छेलाई उठाउन सकिँदैन भने जस्तै हो। विधान उहाँहरूले धेरै बुझ्नुभएको छ, सबै कुरा बुझ्नुभएको छ, जनताले के चाहन्छन् सबै कुरा थाहा छ उहाँहरूलाई। तर तापनि अब गगन थापा आदरणीय सभापतिलाई चाहिँ उहाँहरूले सभापति नमान्नु, उहाँको चाहिँ फलो, अब म उहाँको पक्षी भएँ भने जुनियर हुन्छु, आफूभन्दा जुनियर नेतालाई चाहिँ कसरी सभापति स्वीकार्ने भन्ने यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नै मनस्थिति चाहिँ एकदम तल झरेको अवस्थामा जसरी भए नि अब चाहिँ मिलेर जानुपर्छ भनेर यति लचकता अप्ताउँदा पनि उहाँहरू चाहिँ जबरजस्ती गर्नुहुन्छ। विभिन्न ठाउँमा गुट र उपगुटको कार्यक्रमहरू चलाउँदै हिँड्नुहुन्छ भने उहाँहरूलाई चाहिँ नि गरिदिन चाहिँ अब अगाडि बढ्नुहोस् भनेर चाहिँ नि शुभकामना दिने हो। किनभने उहाँहरूलाई आउनै पर्छ यता भनेर भन्नुभन्दा पनि अबको नयाँ युवाले चाहिँ काङ्ग्रेस हाँक्नु पर्छ। अद्यावधि चाहिँ जति गर्ने साथीभाइहरूले गरिसक्नुभयो। हामी त अब चाहिँ काङ्ग्रेस जेसुकै होस् जसोसुकै होस् एकचोटि गगन थापालाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर लागिरहेको अवस्था छ। अघि नै हाम्रो भक्त दाईले चाहिँ, आदरणीय भक्त दाईले भन्नुभयो कि अहिले चाहिँ नि संसदमा गगन थापा बिनाको संसद के भएको छ भन्नुभयो। त्यसको लागि चाहिँ म दाईलाई एक किसिमले चाहिँ नि अब उहाँले आफैले चाहिँ नि आत्मग्लानि गर्नुभएछ कि गगन थापा चाहिँ संसदमा भएको भए एक्स्ट्रा हुन्थ्यो भन्ने फिलिङ गर्ने मान्छेले भोलि त्यही गगन थापालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ किन लाग्नु हुँदैन? म चाहिँ त्यो भन्न चाहन्छु कि हामीले अब चाहिँ कामलाई हेर्ने हो। पुरानो नेताहरू यति वर्ष चाहिँ काङ्ग्रेसमा लागे, म उति वर्ष काङ्ग्रेसमा लागेँ भनेर चाहिँ नहेर्न अनुरोध गर्दछु। आदरणीय दाईको धारणा के छ त्यही नै चाहिँ होला जस्तो लाग्छ मलाई पनि। म चाहिँ गोर्खा जिल्ला क्षेत्र नम्बर 1, हाल चाहिँ म युरोपतिर छु दाइ।
हस् ल प्रदीप दाई।
राजेश भाइ, तपाईँले सबै कुरा जे जे मैले बोल्नु पर्यो त्यो तपाईँले सबै बोलिसकेपछि यसमा मेरो धारणाहरू केही छैन।
हस् हस् के दाई ल भनिदिनु।
एउटा चाहिँ छ है राजेश भाइ, त्यो तपाईँले युरोपमा सिकेको ज्ञान सिप अनि हामीलाई बिचबिचमा घचघचाइरहने, प्रश्न गर्न नछोड्नुहोला, हामीलाई हप्काउन नछोड्नुहोला, यहाँ आएर आफ्नो ज्ञान सिप बाँड्न नछोड्नुहोला। त्यो चाहिँ आशा पनि छ, अपेक्षा पनि छ, त्यति चाहिँ गरिदिनु होला।
हस् ल ल शिव सर हजुरको पालि आयो, राखिहाल्नु
हजुर, सबैलाई जय नेपाल।
ल
म शिव पोखरेल पाल्पाबाट। म नेपाली काङ्ग्रेसको यहाँको रैनादेवी गाउँपालिकाको तरुण दलको सभापति छु। सँगसँगै म नेपाली काङ्ग्रेसबाट सामाजिक क्षेत्रमा पनि म एकदम अग्रस्थानमा काम गरिरहेको छु।
हजुर।
मेरो चाहिँ के छ भने म एकदम बीपीको किताब पुस्तकहरू पढ्ने, बीपीको विचारबाट प्रभावित छु होइन। म जहाँ गउँदा जहाँ जाउँला, जे अवस्थामा होला, काङ्ग्रेस होला नहोला, तर मेरो मनमा चाहिँ बीपीको विचार रहन्छ होइन। मलाई चाहिँ हिस्ट्री पढ्दाखेरि के लाग्छ भने नेपाली काङ्ग्रेसले राज संस्थाको बारेमा एकचोटि पुनर्विचार गरोस्, राष्ट्रपतिको ठाउँमा राजा होस् भन्ने चाहन्छु। यसमा के छ तपाईँहरूको धारणा, यति बुझ्न चाहन्छु।
अब यसमा मैले शिवम बाबुको कुरालाई धेरै एक्जाग्रेट गर्न पनि खोजिनँ। कतै विश्वेश्वर प्रसाद कोइरालाको राजा राष्ट्रियता भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकबाट त्यहाँ मेरो एकजना दाई हुनुहुन्छ नारायण कोइराला, जो पनि विश्वविद्यालयको सचिव पनि हुनुभयो, काङ्ग्रेसको नेता पनि हो, आजभोलि त्यहाँ त्यही अभियानमा पनि हुनुहुन्छ। अघि त्यो भक्तराजजीले कुरा गर्नुभयो, मेरो थोरै विमति बीपी चिन्तन प्रतिष्ठानसँग या नेपाली काङ्ग्रेस बीपीसँग भएको पनि त्यही हो।
यो नेपाली काङ्ग्रेसको म्याक्सिमम सदस्यहरू राजापट्टि पोजिटिभ नै हुनुहुन्छ।
उहाँ होइन, म चाहिँ छैन, म अब राजालाई ल्याएर राजा बीपी कोइरालाका सबै चिज राम्रो भन्न पनि हुन्न कि, हामीले बीपी कोइरालाका कुरालाई पनि प्रश्न गर्नुपर्छ। अस्तिको परिस्थिति त्यो होला, उताबाट इन्द्रलाई खेदी थिइन्, उता चाहिँ लेन्डुप दोर्जे जन्मिया थियो र पो रिकन्सिलिएसनको कुरा आएर अहिले राष्ट्रिय मेलमिलाप भनिरहेछौँ।
आयो हो।
समय परिस्थितिलाई पनि बुझ्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ।
अनि त
मैले शिवम भाइको विचारलाई फेरि नामेट गर्न खोजे होइन है, मेरो राजा ल्याउनु पर्छ भन्ने मान्यता छैन मात्रै भन्न खोजे। बहस गर्दै जाँदा शिवमहरूको सोचले असाध्यै ठुलो छलाङ मार्यो आयो भनेपछि म राजा नमान्ने मान्छे फेरि चाहिँ गणतन्त्रको बाहिर लडुला।
हो। अब अनि अब राजाको विषय आइहाल्यो। एउटा प्रश्न राखेँ मैले, यत्रो मेरो साथीहरूले राख्नुभयो। दाजु एउटा कुरो नि, राजा चाहिँ चाहिने रे, अनि आर्मीको पराधिपति चाहिँ के अरे प्रधानमन्त्री हुनु नहुने, राजै हुनुपर्ने रे। अनि राजै प्रधानपति भएपछि त अनि फेरि कु गरेर चाहिँ सैनिक शासन लागू गरेर चाहिँ यो अपदस्थ सरकार र जनताको सरकारलाई अपदस्थ गरेर 2017 साल पौष 1 गते ल्यायो भने त्यसको जिम्मा चाहिँ कसले लिने नि?
भाइ उही त्यहाँ ठ्याक्कै दिलीप भाइले भनिसकेका हुनाले हामीले धेरै पटक राजालाई बोक्यौँ। काङ्ग्रेसले त यसरी बोक्यो कि छ्याल ब्याल हुने गरेर बोक्यो।
हे तेरि दाइ, हजुरलाई म एउटा पाउनु दाइ, म हजुरलाई म अनुरोध गरेँ दाइ, मैले हजुरलाई एउटा गरेँ, 2007 सालको संविधान कसैले पढाए यहाँ?
2000
कसैले पढाए छैन यहाँ, जम्मै यो राजा भन्ने मात्रै हो। 2015 सालको संविधान कसैले पढाए यहाँ? केही थाहा छैन, आएर राजा राजा भने। 2015 साल संविधान पढ्नु, त्यहाँ राजालाई कति अधिकार देखा, मन्त्री परिषद अवसर अर्को मन्त्री परिषद गठन गर्ने अधिकार देखा। त्यस्तो मानेर राजा टाउका बोकेर हिँड्दाखेरि त बिग्रियो भने जनता नबोक्ने काङ्ग्रेस, जनता बोकेर हिँड्न कसले को राजा, को यहाँ खाजा, कोही पनि चाहिँदैन यहाँ, जनता बोक बस। होइन दाइ भन्नु त?
कुरै त्यही हो, कुरै त्यही हो। हामीले धेरै बोक्यौँ, धेरै चाहिँ गन्दगी हामीसँग आएको छ। आज हामीलाई चाहिँ कतिले यस्तो centre to left party Nepali Congress वर्ल्डको गुगलमा गएर अहिले पनि हेर्नुहोस्, यस्तो प्रोग्रेसिभ पार्टी हामीलाई यथास्थितिवादी, दक्षिणपन्थी के के हुन् के के उपमान दिन्छ, खालि त्यही राजासँग जोड।
माथि जम्मै
यति भन्दै गर्दा शिवम भाइको अध्ययनलाई मैले रोक्न खोजे होइन, अझै अध्ययन गर्नुहोस्, अझै
हजुर हजुर,
अझ अदन पुगेको छैन।
परिमार्जित हुनुहोस्। फेरि कुनै दिन तपाईँ र म एकचोटि मण्डन मिश्रसँग
ल दाइलाई, दाइ उहाँलाई, दाइ मेरो अनुरोध छ नि, मैले त पढेको छु होइन दाइ, हजुरलाई रोकेँ।
मैले भन्न खोजेको त्यसो भन्दै गर्दा हामी राप्रपासँग मिलौँ भन्न खोजे होइन।
तपाईँले दुई होइन पाउनुहोस्, राजालाई चाहिने कुरा होइन, राजालाई के चाहियो त्यो चाहिँ पुरो पहिला पत्ता लगाएर आउनुहोस्। राजालाई चाहियो के हो? 2015 सालको संविधान चाहियो कि 2007 सालको संविधान चाहियो कि 2047 सालको संविधान चाहियो कि 2063 सालको चाहिँ के अन्तरिम संविधान चाहियो? पहिला त्यो प्रश्न बुझ्नु, अनि बल्ल हामी साथीहरूसँग बहस गरौँ ल, नत्र यसमा समय खेर नफालौँ। अब हाम्रा बजेट कसरी ल्याउने ल गर्नु,
मैले अझ एउटा क्वेसन गरेँ त, मैले एउटा प्रश्न गर्छु, अझ एउटा गरिहालौँ न आज है।
ल गर्नु।
जो गणतन्त्रको अपेक्षा थियो, गणतन्त्रले जो हाम्रो जे हुन्छ भनेर गर्थ्यौँ, त्यो परिणाम त रिजल्ट त दिन सकिरहेको छैन। अर्को कुरा मैले भन्न खोजेको, केही व्यवस्थाहरू परिमार्जन गरेर मैले सेरेमोनियल किङको बारेमा कुरा गर्दैछु। प्रत्यक्ष कार्यकारी त्यो हस्तक्षेप गर्ने खालको होइन, एउटा अभिभावकको रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राजालाई राखौँ, राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ भन्न खोजे हो।
अनि जनताको छोरो राष्ट्रपति हुँदा चाहिँ कहाँनिर बिग्रियो त?
ठिक छ, तपाईँ
ल होइन दाइ पाउनु, जनताको छोरो राष्ट्रपति हुँदाखेरि कहाँनिर बिग्रियो त? ल भन्नु नि त्यसो भए।
जनताको छोरो राष्ट्रपति, हामीले गणतन्त्रमा के हुन्छ भनेर गणतन्त्र ल्याएका थियौँ। एउटा माओवादीलाई चित्त बुझाउन, हतियार बुझाउनलाई त हामीले गणतन्त्र स्वीकारे हो नि त।
अनि काङ्ग्रेसको ल ल ल फेरि गलत कुरा बोलिहाल्नुभयो। 2007 सालको अन्तरिम संविधान पढ्नु होला, जो बीपी कोइराला, मातृप्रसाद कोइराला, सुवर्ण शमशेर मिलेर बनाएको संविधान पढ्नु, त्यहाँ के लेखिया थियो अनि बल्ल कुरा गर्नु क्या। तपाईँले संविधान पढ्नु भएको छैन। ऊ बेलामा हाम्रा नेताहरू धेरै योगदान दिए, सबै थोक छोडे हो क्या राजाको लागि। तर राजाले जहिले पनि कु गर्ने, काङ्ग्रेसलाई मार्ने, काङ्ग्रेसलाई पिट्ने, काङ्ग्रेसलाई लगट्ने, राज्यद्रोह मुद्दा कसले लगाएको?
त्यो त
काङ्ग्रेसलाई राज्यद्रोह मुद्दा कसले लगाएको?
राजा त पुरै काङ्ग्रेसको विरुद्धमै थियो त्यो बेलाको, त्यो त हो।
अनि दुर्गानन्द झालाई जङ्गलमा लगेर मृत्युदण्ड दिने को?
त्यति हुँदा पनि राजालाई बोकेकै हो।
पाउने एकछिन पाउनुहोस्। दुर्गानन्द झालाई जङ्गलमा कोशीको ब्यारेकमा जङ्गलमा लगेर गोली ठोक्ने को? धरानमा चाहिँ तपाईँको चाहिँ सुत्केरी महिला सहित 16 जनालाई गोली हानेर मार्ने को? यो तपाईँ राजा कुरा गर्नुहुन्छ, फेरि यहाँ मेरो पर्ला फेरि तपाईँसँग यो राजा कुरा छोड्नुहोस्, जनता कुरा गर्नुहुन्न तपाईँले। जनताले दुःख पाएको छ, जनताले खाना पाएनन्। सुत्केरी चाहिँ बच्चाले चाहिँ उहाँ के अरे चाहिँ होल्डिङ सेन्टरमा चाहिँ बच्चासँग खाना पाना पकाएर ल्याएको भात खाएर बस्नु परेको छ, त्यो चाहिँ तपाईँलाई मतलब छैन। तपाईँलाई राजा मतलब छ, जो मर्सिडिजमा हिँडिरहेको छ, जो चाहिँ पोजेर हिँडिरहेको छ, त्यहीको मतलब हुन्छ तपाईँहरूलाई। अचम्मको छ कार्यकर्ता पनि। ल दाइ अब यहाँभन्दा धेरै मैले बोलिनँ, आज दाइले आउनुभयो। अब कोही साथीलाई जिज्ञासा राख्नु राखिहाल्नु छ, कसैलाई जिज्ञासा छैन भने दाइ आउनुभयो, धेरै धेरै हार्दिक धन्यवाद। के अरे दाइलाई फेरि फेरि चाहिँ म जोड्ने अनुरोध गर्छु दाइ। अब हजुरलाई करिब करिब म 15 दिन 20 दिनमा एकपटक चाहिँ आइदिएर जोडिएर हाम्रा गुनासाहरू सुनिदिन अनुरोध गर्छु दाइ, के गलत हुन्छ होला?
धन्यवाद, एकदम म तयार छु।
हस् ल दाइ, अब अरू साथी कसैलाई जिज्ञासा राख्नु
हस् त, सबैलाई धेरै धन्यवाद है त।
हस् दाइ, हस्, धन्यवाद।
भने राख्नु होला है, फेरि फेरि मैले पाएन नभन्नु होला।
म निस्केँ ल।
ल दाइ, ल गुड नाइट दाइ।
हस् दाइ, धन्यवाद।
हस् हस् हस्, ल ल, जय नेपाल, जय नेपाल, जय नेपाल।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, जय नेपाल, जय नेपाल।